यसको लागि बहुमत चाहियो हामीलाई, हैन? बहुमत ल्याइदिनु भयो भने केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको अहिले व्यापक दुरुपयोग भइरहेको छ, हैन? उद्योग सम्बन्धी त्यो 42वटा ऐनका कुन कुन दफा हुन् ल्याउनुहोस्, एउटै बिलमा हालेर हामी 3 हप्तामा पास गरिदिन्छौँ, हैन? बहुमत चाहियो। त्यसैले यो
हामी चाहिँ नेपाली हौँ भनेर गर्व गर्नको लागि नेपाली खानु पर्यो, नेपाली लगाउनु पर्यो।
यहाँलाई यहाँ हामीले कल्पना गरौँ, यदि निजी क्षेत्रलाई यो अख्तियारको दायरामा चाहिँ जुन यदि रहने हो भने अहिलेको चाहिँ जुन एउटा निजी क्षेत्रले गरेको जुन एउटा चाहिँ उ छ नि, त्यो पनि वास्तवमा एकदमै डिटोरेट भएर चाहिँ जान्छ भन्ने चाहिँ।
नेपाल र बङ्गलादेशको सम्बन्धको बारेमा हामी चर्चा गर्दैथ्यौँ र त्यहाँ चाहिँ नै विशेष गरी सरकारको एकदम स्पेसली त्यहाँको प्राइम मिनिस्टरको इन्भोइजहरू पनि त्यहाँ हुनुहुन्थ्यो, एमपिजहरू। अनि।
अघिदेखि डर लागिरहेको थियो, पालो नै पाउँदैन कि जस्तो लागिरहेको थियो, तर धन्न पालो पाएँ। मेरो नाम ममता शर्मा, म मध्य प्रदेश 12 जिल्लाबाट। मेरो प्रश्न खासमा धेरै थियो, अघिदेखि सोद्धा सोद्धा बिर्सेछु, तर पनि तिनवटा मुख्य रूपमा प्रश्न छ। पहिलो प्रश्न, नेपालमा भएको झन्डै 3 करोड जनसङ्ख्यामा around 2.2 millions of population are abroad, जसमध्ये 82.18% male र 18.27% female चाहिँ बाहिर बसिरहनु भएको अवस्था छ अहिले।
यदि हामी कुनै पनि यहाँ इन्डस्ट्री लगाउँछौँ भने त्यो चाहिँ दिगो हुन सक्दैन।
आज एकदम दिलबाट कुरा गरिदिनु भयो। अब उद्योग उद्यम व्यवसाय क्षेत्रका अब एकदम टाइटन्सहरू यहीँको लोकल मटेरियल, र मटेरियल र लेबरले भ्यालु एड गर्ने भयो भने चाहिँ स्ट्राटेजिक प्रोटेक्सनमा जान सकिन्छ। कन्ट्र्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई कन्ट्र्याक्ट भने पनि हुन्छ, उद्यमी र सरकार बिचको र अथवा राजनीतिक दलकै भनौँ, होइन? कम्प्याक्ट भन्न पनि सकिन्छ। कन्ट्र्याक्ट पनि हुनसक्छ, कम्प्याक्ट पनि हुनसक्छ। ट्याक्स घटाउँछौँ तर तपाईँहरूले रेभेन्यू बढाउन हेल्प गरिदिनु पर्यो, होइन? त्यो कन्ट्र्याक्टै रेडी होइन, करारै सही नै गर्ने, तमसुकै गर्ने। ल, रासोपाले तमसुकै गर्छ। तपाईँलाई चाहिँ ट्याक्स रेटहरू स्वाट्टै घटाउँछौँ अक्रस the board. र आज यहाँ बोल्ने प्लान थिएन, सुन्ने मात्रै थियो, तर तपाईँहरूले यति दिलसित कुरा राखिदिनु भयो र यो यति प्रतिकूलतालाई पनि चिरेर तपाईँहरू टिकिराख्नु भएको छ, केही गर्न खोज्दै हुनुहुन्छ, अझै पनि कहीँ त्यो आशावादिताको झिल्को छ। We hear you, Rashtriya Swatantra Party hears you and we are your biggest, closest, deepest allies going forward. ल,
स्वर्णिम दाई हजुर अहिले।
यति धेरै अपेक्षाहरू सहित यहाँहरूले कुरा राखिदिनु भयो। वास्तवमा आज सुन्ने मात्र थियो हाम्रो प्लान, तर आज एकदम दिलबाट कुरा गरिदिनु भयो। अब उद्योग उद्यम व्यवसाय क्षेत्रका अब एकदम टाइटन्सहरू, होइन, पवन गोल्यानजी, चन्द्र ढकालजी र ग्राउन्डमा केही गरिराख्नुभएका अब विदुषीजी, गोल्ड स्टार असाध्यै सक्सेसफुल कम्पनी, त्यो पनि अहिले धर्मराइरहेको भन्ने जुन चिन्तासहित उहाँले कुराहरू राख्नुभयो र IT सेक्टरका सम्भावनाहरू चन्द्रजीले पनि आफ्नो सचिव कालदेखिका अहिलेका अनुभवहरू राख्नुभयो, गणेशजीले पनि एकदम राम्रोसित चाहिँ मोडरेट गर्नुभयो। यो आज हामीलाई डर लागिरहेको थियो, 5 बजे कोही पनि नबस्ला, यो 7 बजेसम्म को टिक्ला भनेको हामी झन्डै झन्डै 7:30 बजेसम्म यो बसेका छौँ। यसले पनि जनाउँछ एउटा चाहिँ यो विषयप्रतिको हाम्रो गाम्भीर्य, होइन, पार्टीगत पनि व्यक्तिगत पनि। र मैले अलिकति यो माइक लिन खोजेको चाहिँ असाध्यै महत्त्वपूर्ण यो देश निर्माणको क्रममा चाहिँ असाध्यै महत्त्वपूर्ण रहेका विषयहरू उठ्या हुनाले म केही हाम्रो पार्टीको तर्फबाट सभापतिज्यूसँग सल्लाह गरेर केही आश्वासनहरू पनि हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्न चाहेँ, तर केही अलिकति क्ल्यारिफिकेसन पनि मैले गर्नुपर्ने देखेँ। पहिलो यो म्यानुफ्याक्चरिङ र इन्डस्ट्रीकै कुरामा यसमा हामीले कसरी सोचिराखेका छौँ भने कुनै पनि इतिहास, आर्थिक इतिहास हेर्नुभयो भने 12, 15 अझ बनेका मुलुकहरूले, द्रुत गतिले बनेका मुलुकहरूले त म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन कुल अर्थतन्त्रमा 15-20% नै पुर्याउनु पर्ने हो। हामीले 1996मा द्वन्द्व सुरु भएको वर्षमा मूलत गार्मेन्टको कारणले गर्दा 10%, 9.5, 10सम्म छुन छुन लागेका थियौँ। त्यसपछि स्वाठे घटेर अहिले 5, 5भन्दा पनि कम, 5.5 छ पछिल्लो आँकडा, तर यो घटिराखेको छ। हामी चाहिँ अब 84मा सरकार बनायो, एकमना सरकार बनायो र हामीले पार्लियामेन्टमा ऐन इत्यादि पास गर्नको लागि चाहिँ फ्री ह्यान्ड पायौँ भने यसलाई we will do whatever it takes, यसलाई डबल गर्नको लागि कम्तीमा पनि है 10 to 12% यो पुर्याउनै पर्छ। यो तपाईँहरूलाई माया गरेर मात्र होइन, यो देशको लागि अपरिहार्य भएर नै हामीले, किनभने manufacturing is special for a few reasons. एउटा यसमा अनकन्डिसनल प्रोडक्टिभिटी गेन हुन्छ नम्बर 1। नम्बर 2 चाहिँ यहाँ गरेको उत्पादनलाई यसले तपाईँ अब कपाल काट्नुहुन्छ भने लोकल मार्केटलाई मात्र सर्भ गर्नुभयो, सर्भिसेसलाई ट्रेडेबिलिटी अब बढ्दैछ तर धेरै सर्भिसेसहरू अझै पनि अनट्रेडेबल छ। म्यानुफ्याक्चरिङको विशेषता के हो त, त्यही ताइवानले देखायो, हङकङले देखायो, सिङ्गापुरले देखायो 70s 80sमा फुच्चे देशले पनि दुनियाँलाई नै केटर गर्न सक्ने सम्भावना चाहिँ म्यानुफ्याक्चरिङबाट आयो हुनाले यसलाई हामीले एउटा बिन्दुमा पुगेपछि यो डिइन्डस्ट्रियलाइजमा जान्छौँ फेरि, तर प्रिमेच्योर डिइन्डस्ट्रियलाइज हुन दिन भएन होइन। त्यसैले यसलाई म्यानुफ्याक्चरिङ अहिलेको 5बाट 10-12% हामी पुर्याउनै पर्छ र त्यसको लागि के के what ever it takes हामी गर्ने भन्ने खालको एउटा सङ्कल्प अहिले तपाईँहरूलाई त्यो म जाहेर गर्न चाहन्छु। आइटीमा पनि त्यस्तै महत्त्वाकांक्षा राख्नुपर्छ। दिनेश भाइले अब हामीले गरेको स्टडीलाई रिफर गर्नुभयो, 515 मिलियन, that's an under estimate. एउटा कन्फ्युजन चाहिँ छ बजारमा, यो सेन्सस र सर्वे बिचको डिस्टिङसन तपाईँहरूले बुझिदिनु पर्ला। सबैलाई टाउको गन्दै हिँड्या होइन, कम्पनी खोज्दै हिँड्या होइन, एउटा रिप्रेजेन्टेटिभ साम्पल। सबैलाई टाउको गन्दै हिँड्या भए सेन्सस हुन्थ्यो, रिप्रेजेन्टेटिभ साम्पल बनायो भन्नाले चाहिँ त्यो सर्वे, वैज्ञानिक सर्वे हो। सर्वेको आधारमा हामीले अब कति मान्छेहरूले कति आम्दानी हुन्छ के हुन्छ नभन्या हुनाले यो it's an under estimate, but that all itself is a powerful number. 515 million of IT exports भनेको it's amazing होइन, किनकि 70 वर्ष राज्य लाग्दा पनि आजसम्म हाम्रो वस्तु निर्यात 1 बिलियन पनि क्रस गरेको छैन। IT export चाहिँ विगत 3 वर्षमा जम्मा हाफ अ बिलियन छ। अब हाम्रो महत्त्वाकांक्षा भनेको अगेन आइटीलाई त कन्स्ट्रेन गरेन, हाम्रो बजारले हाम्रो पर क्यापिटल इन्कमले यसलाई कन्स्ट्रेन नगरे हुनाले 515 मिलियनलाई 5 बिलियन कसरी पुर्याउने र कालान्तरमा 5 बिलियनलाई 50 बिलियन कसरी पुर्याउने। तर यसको डार्क साइडबारे अरू सेसनहरूमा पनि कुराहरू आएको छन्। लो एन्ड मात्र गरेर नहुन सक्छ, जम्मै अब च्याट जिपिटीदेखि लिएर अटो जिपिटीदेखि लिएर आएछन्, त्यो लो एन्डको कोडिङ सोडिङ त यिनीहरूले मेसिनले गर्न थाल्यो भने फेरि हाम्रो सपना न। त्यसैले यसमा त्यो स्केलिङका कुराहरू, युनिभर्सिटीका महत्त्वपूर्ण कुराहरू अघि हाम्रो सुरेश मानन्दरजीकोले पनि यी कुराहरू राख्नु भएको छ। तर यसमा आइसिटीमा पनि हामीले एकदमै म्यासिभली जाने भन्ने छँदैछ। अर्को तपाईँहरूले प्यासनेटली उठाउनु भयो यो ट्रेडिङ र इन्डस्ट्री बिचको डिस्टिङसन, यसलाई पनि हामीले एकदम लिएका छौँ। अब डिफरेन्सियल डुअल इन्ट्रेस्ट रेटको अभ्यास नभएको होइन, अब कृषिमै पनि होइन प्रायोरिटी सेक्टर भनेर चाहिँ हामीले गरेका छौँ, भन्नलाई मात्रै हो, अलिकति अब राष्ट्र ब्याङ्कको नीतिमा आछ तर त्यसमा विभिन्न कसिकसाउहरू छन्, सीमाहरू होलान् होइन, यसमा will revisit it. तर यो सही हो, तिनजना मान्छे बसेर 3 महिनामा प्रशस्त नाफा गर्ने, अब उद्योग लगाउनेले होइन कम्तीमा पनि 5, 10, 15% जोखिम मोलेर चाहिँ त्यत्रो सङ्ख्या चाहिँ 6000 भन्नुभयो गोल्यानजीले होइन, त्यसलाई राज्यले केही न केही गर्नुपर्छ। प्रोटेक्सन पनि अहिले स्ट्राटेजिक प्रोटेक्सनमा हामी जान सक्छौँ भनेर हामी सभापतिज्यू र हामी मोरङ व्यापार सङ्घमा पनि यो कुरा उठान गरेका थियौँ। अलिकति अब इधरका माल उधर, उधरका माल इधर गर्ने औद्योगिकरणमा हामी पनि स्केप्टिक छौँ, तर जेन्युइन नेपाली श्रम प्रयोग गर्ने र कम्तीमा पनि सुरुमा एटलिस्ट 10% जति हाम्रो भ्यालु एड, यहीँको लोकल मटेरियल, र मटेरियल र लेबरले भ्यालु एड गर्ने भयो भने चाहिँ स्ट्राटेजिक प्रोटेक्सनमा जान सकिन्छ। यो रिभाइज्ड इन्डस्ट्रियल पोलिसीको हाम्रो चाहिँ आउटलुकको लाइकको रूपमा चाहिँ जाने हो। प्रब्लम के हुन्छ भन्दा प्रोटेक्सनमा चाहिँ अब पहिला इन्फन्ट इन्डस्ट्री प्रोटेक्सन भनेर सुरु गरिन्छ, the infants never grow के, त्यसपछि लबिङ गर्न थाल्छन्, यो 5 वर्षलाई दिनुभयो हजुर, अब अर्को 10 वर्ष भनेर यो पुरै रेन्ट सिकिङ र यो अनहोली अलायन्स जुन छ होइन बिजनेस र पोलिटिक्सको त्यहाँ हुन्छ। हामीले चाहिँ केही एकदमै अब्जेक्टिभ क्राइटेरियाहरू राखेर नेताहरू इन्भल्भै नहुने गरेर चाहिँ त्यस्तो खालको नीतिमा हामी जान सक्छौँ र त्यसमा पनि हामी कुरा गरौँ। तर ओभरअल ट्याक्स बर्डन घटाउने, रेगुलेसनहरू स्क्र्यापै गर्ने, तपाईँहरूकै विभिन्न प्रतिवेदनहरू हामीले एकदमै राम्रोसित गहिरेर अध्ययन गरेका छौँ। 24वटा प्रब्लमेटिक ऐनका कुराहरू गर्नुभएको छ एफएनसिसिआईले, सिएनआईले करिब 38-40वटा कुरा गरेका थियो। यसमा के के चाहिँ स्क्र्यापै गर्नुपर्ने हो त्यो गरौँ, कुन कुन अमेन्ड गर्नुपर्ने हो त्यो गरौँ। अब एउटा कुरा चाहिँ तपाईँहरूले यसको लागि बहुमत चाहियो हामीलाई होइन, बहुमत ल्याइदिनु भयो भने केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको अहिले व्यापक दुरुपयोग भइरहेको छ होइन। उद्योग सम्बन्धी त्यो 42वटा ऐनका कुन कुन दफा हुन् ल्याउनुहोस्, एउटै बिलमा हालेर हामी 3 हप्तामा पास गरिदिन्छौँ होइन, बहुमत चाहियो। त्यसैले यो तपाईँहरूले बुझ्नु भएको छ। त्यसैले यो र ट्याक्स पनि, यो भिएटी पनि धेरै भयो, हामी सिङ्गल डिजिटमै झार्न चाहन्छौँ होइन, इन्कम ट्याक्सदेखि लिएर यो सारा। तर एउटा कन्ट्र्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ, यसलाई कन्ट्र्याक्ट भने पनि हुन्छ उद्यमी र सरकार बिचको र अथवा राजनीतिक दलकै भनौँ होइन, कम्प्याक्ट भन्न पनि सकिन्छ, कन्ट्र्याक्ट पनि हुनसक्छ, कम्प्याक्ट पनि हुनसक्छ। ट्याक्स घटाउँछौँ तर तपाईँहरूले रेभेन्यू बढाउन हेल्प गरिदिनु पर्यो होइन, त्यो कन्ट्र्याक्टै रेडी होइन, करारै सही नै गर्ने, तमसुकै गर्ने, ल रासोपाले तमसुकै गर्छ। तपाईँलाई चाहिँ ट्याक्स रेटहरू स्वाट्टै घटाउँछौँ अक्रस the board, तर रेभेन्यू बढाएर देखाउनको लागि तपाईँहरूले सहयोग गरिदिनु पर्यो। इन्फर्मल एक्टिभिटिजहरू, अन्डर the एक्टिभिटिजहरू, बोर्डर छलेर चोरी गरेर लिएर आएका सामानहरू सब फर्मल नेटमा आउने, त्यो चाहिँ आयरल्यान्डले गरेको थियो यो 1980sमा है, यो केल्टिक उसको त्यतातिरबाट हामीले चाहिँ गर्न सक्छौँ। यसमा पनि हामी फेरि छुट्टै बसौँला। यसमा पनि म एउटा हाम्रो सोचाइ चाहिँ we want to be the most private sector friendly political party in the history of Nepal, in the history of the republic, होइन। यतातिर हाम्रो संवैधानिक समाजवाद पनि भनेका छौँ र लोक कल्याणकारी राज्यको कल्पना पनि छ, त्यतातिर पनि we are very faithful, होइन। यो लोक कल्याण भायबल वेलफेयर स्टेट हुनुपर्छ, लोक कल्याणकारी राज्य हुनुपर्छ, तर त्यो धान्नको लागि तपाईँहरूले हाम्रो ढुकुटीको आकार बढाउनु पर्ने हुन्छ। सो त्यो ब्यालेन्स्ड अप्रोचमै जाने हो क्या हामी। अरूले पनि निजी क्षेत्र मैत्री, निजी क्षेत्र मैत्री भने, but they don't mean it, होइन। उनीहरूको अझै पनि त्यो पुरानो धङधङ्गी छ, यिनीहरू फटा नै हुन्, अलिअलि दोहन चाहिँ गर्नुपर्छ, उ गर्नु, ठटाउनुपर्छ, तर्साउनुपर्छ भन्ने एटिट्युड हो। We want to be genuinely private sector friendly, तर तपाईँहरूले पनि कोअपरेट चाहिँ गर्नुपर्छ। यसमा मैले भन्न खोजेको कुरा बुझिहाल्नुभयो है। अब अन्तमा अघि अहिले चन्द्रजीले पनि केही कुराहरू राख्नु भएको छ। यो भारतसँगको विदुषीले राखेको कुरामा पनि अलिकति डब्लुटिओको यसमा इन्डियासँगको सम्बन्धमा हाम्रो केही सरोकार भएन, किनकि इन्डो नेपाल ट्रिटी फरक छ, होइन। डब्लुटिओमा चाहिँ यतिमा बाइन्ड गरे हुनाले अहिले उहाँहरूको जस्तो समस्या आएको जस्तो मलाई लाग्दैन। In fact there is no relation at all, होइन। इन्डो नेपाल हाम्रो ट्रेडिङ रिलेसनसिप चाहिँ छुट्टै हो। डब्लुटिओमा त हामीले एग्रिकल्चर प्रडक्टलाई 44%मा लगेर बाइन्ड गरिदिएका छौँ, तर इन्डो नेपालमा 5% भनेर राखेको छ। सो समस्या त्यतातिर हो। जब इन्डो नेपाल ट्रिटीलाई रिभिजिट गरिन्छ त्यसको लागि पनि दह्रो बलियो बुझेको सरकार आउनु पर्यो, त्यसलाई हामी फरक ढङ्गले हेरौँला। अर्को यो एलडिसीमा पनि मलाई लाग्छ अहिले एलडिसी भनेर हामीले कति पैसा पाइरहेका छौँ, कन्सेसनल पैसा लगभग 0, होइन। हामीलाई सबभन्दा धेरै विकासको सहायता दिने निकायहरू एसियन डेभलपमेन्ट ब्याङ्क, विश्व ब्याङ्क लगायत बाइल्याटरल उहरू गर्नेहरूले पनि एलडिसी क्राइटेरिया त्यहाँ कहीँ फिचर गरेका छैन। त्यसैले यसलाई धेरै हाउगुजीको विषय पनि नबनाऊ। र ट्रेड प्रेफरेन्स पनि एलडिसी भएकोले ट्रेड प्रेफरेन्स पाइरहेको एउटा मात्रै मार्केट, होइन, इन्डिया चाइनासँग हाम्रो द्विपक्षीय सम्बन्धहरू हुन्छ, युरोपियन युनियन मात्रै हो र त्यहाँ हामीले दशकौँदेखि पाइरहेको सुविधा पनि हाम्रै आन्तरिक क्षमताले गर्दाखेरि कति पनि सदुपयोग हामीले गरेका छैनौँ। अहिले सायद गोल्यानजीले मात्रै होला, एक दुईजना कम्पनी रिलायन्स टर्कीतिर गर्नुहुन्थ्यो होइन, तपाईँले एलडिसी अलिकति गर्नु होला, तर धेरै केही दुई चारवटा कम्पनीहरू बाहेक ल्याएको छैन, होइन। त्यसैले अब त्यो लिन पनि गाह्रो छ, होइन। कति कुरा रुल्स अफ ओरिजिनका कुराहरू मिट गर्नु पर्यो, नेपाल ऊबाटै चाहिँ सेटिस्फाई गरेको भन्ने कुराहरू छन्। त्यसैले ट्रेड प्रेफरेन्समा पनि इयु बाहेक अन्य यो लगभग इरेलेभेन्ट चिज हो। त्यसैले अहिले अब $3000 प्रति व्यक्ति इत्यादिमा there is no science behind it. $3000 पुग्न त तपाईँ मिराकल ग्रोथ गर्नुभयो भने पनि अर्को 15-20 वर्ष लाग्छ। त्यसैले पाइपलाइनमा अफगानिस्तानभन्दा पछाडि बस्ने भन्ने कुरा त्यो उपयुक्त होइन जस्तो मलाई लाग्छ। हामी सँगसँगै अब बङ्गलादेश, लाओस र नेपाल 2026 इत्यादिमा चाहिँ हामी ग्रेजुएट हुँदैछौँ। तयारी गर्नुपर्ने कुरामा म पनि सहमत छु, तर यसलाई अर्को पेन्डुलमतिर लगेर यो हाउगुजी बढी चाहिँ एकदमै एक्जाजरेटेड सेन्स अफ फियर लिएर आउनु हुँदैन जस्तो मलाई लाग्छ। त्यो गैर जिम्मेवारीपन हुन्छ। त्यसैले फ्याक्ट्समा टेकेर हेर्ने, के के च्यानलबाट अहिले लाभ लिइराखेका छौँ भन्ने कुराहरू हेर्ने र त्यहाँनिर कहाँनिर हाम्रा भल्नरेबिलिटिजहरू हुन सक्छन् त्यसमा सेफगार्डिङ गर्ने। युरोपियन युनियनलाई हामीले एक्सटेन्सन गरेर 2029सम्म पनि जान सक्छौँ र त्यसपछि जीएसपी प्लस लगायतकालाई नेगोसिएट गर्नलाई बरु के के what would it take, अहिले दुई तिनवटा कन्भेन्सनहरू बाँकी छन्, त्यतातिर गएर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले ओभरअल अघि फेरि आश्वस्त दिन चाहन्छु, we have heard you. र आज यहाँ बोल्ने प्लान थिएन, सुन्ने मात्रै थियो, तर तपाईँहरूले यति दिलसित कुरा राखिदिनु भयो र यो यति प्रतिकूलतालाई पनि चिरेर तपाईँहरू टिकिराख्नु भएको छ, केही गर्न खोज्दै हुनुहुन्छ, अझै पनि कहीँ त्यो आशावादिताको झिल्को छ। We hear you, Rashtriya Swatantra Party hears you and we are your biggest, closest, deepest allies going forward. ल।
धेरै कुरा स्वर्णिम दाईले राखिदिनु भएको छ, यसले धेरै कुरा क्लियर भएको छ। आजको नीति मन्थनको यो पाँचौँ सत्र र अन्तिम सत्रको एकदमै अन्तिम मोमेन्टमा आइपुगेका छौँ। हामीले जति छलफल गऱ्यौँ, छलफलको निचोड आज हामीले निकालेको भनेको राज्यको, हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड आज रेमिटान्स र आयातमा निर्भर भइरहेको छ। यसलाई परिवर्तन गरेर बिस्तारै आत्मनिर्भरतिर र आयातलाई विस्थापन गरेर निर्यातलाई बढाउनतिर र उद्योग धन्दालाई एकदमै अगाडि बढाएर आज जुन 5% कन्ट्रिब्युसन दिइरहेको छ जिडिपीमा, यसलाई बढाएर 20 देखि 25% पुर्याउन सक्यौँ भने मात्र हामीले सोचे जस्तो परिवर्तन सम्भव हुन्छ भनेर निचोड निकाल्न सक्यौँ भने अर्कोतिर विशेष गरी यसरी सुधार गर्नको लागि राज्यले हेर्ने, विशेष राज्यले र राजनीतिक दल, जिम्मेवार राजनीतिक दलले हेर्ने नजर, निजी क्षेत्र र व्यवसायहरूप्रति हेर्ने नजर परिवर्तन हुनुपर्छ, त्यो ऱ्याडिकली चेन्ज हुनुपर्छ। राजनीतिक दलले पनि सिर्फ चुनावको बेलामा दुहुनो गाई बनाउने मात्र होइन, उनीहरूका परेका समस्याको सार्थक समाधान निकाल्न पनि प्रयास गर्नुपर्छ भने राज्यले ट्याक्स असुल्न मात्र होइन, उनीहरूको सुधारको लागि, उनीहरूको प्रगतिको लागि गर्नुपर्ने भूमिका, सबै भूमिका खेल्नलाई पनि काहीँ कतै चुक्नु हुँदैन, तब मात्र सुधार हुनसक्छ भन्ने कुरा गर्दै गर्दाखेरि आदरणीय दाजु चन्द्र दाइले राखेको महत्त्वपूर्ण कुरा, अब हामीलाई यो क्षेत्रको रिफर्मको लागि टालटुले नीतिले होइन, ऱ्याडिकल चेन्जेस नै ल्याउनुपर्छ भनेर यहाँले राख्नुभएको कुरालाई मनन गरेर, हामीले मनन गरेर यी कुराहरूलाई एड्रेस गर्ने गरी स्वर्णिम दाइले धेरै कुरा राखिसक्नु भएको छ। यहाँले महत्त्वपूर्ण समय दिएर यो अन्तिमसम्म रहेर यहाँका एकदमै मन देखिएका कुराहरू निकालिदिनु भयो र अघि दाइले भने जस्तै यो 7 बजेको 7, 7:30 भइसक्दासम्म पनि हामीलाई यसरी साथ दिइराख्नुभएका सबै उपस्थित आगन्तुकहरूलाई, नेतागणहरूलाई पनि म अन्तिम अन्तर्मनदेखि नमन गर्दै यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी अब यो अन्तिम सेसन सकिसकेका छौँ र यो अन्तिम सेसन सकिँदै गर्दा मायाको चिनो स्वरूप हामी यस सेसनलाई सफल पारिदिनको लागि सहसहजकर्ताको रूपमा भूमिका निर्वाह गर्नुभएकी लिमा अधिकारीज्यू केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। र त्यसै गरी प्रतिनिधि सभा सदस्य अशोक चौधरीज्यू पनि हुनुहुन्छ हामीसँग, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु।
नीति मन्थन कार्यक्रमको पाँचौं सत्र र आजको अन्तिम सत्रमा आइपुगेका छौँ। बिहान 7, 7:30 बजेदेखि यहाँ उपस्थित भएर यो नीति मन्थन कार्यक्रमलाई महत्त्वका साथ आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई साथ दिइरहनुभएका र देशको विभिन्न भूगोलबाट पाल्नुभएका सबै उपस्थित आगन्तुक वर्गहरूमा म नमन गर्न चाहन्छु। देश विदेश संसारभरिबाट यतिखेर हामीलाई हेरिराख्नु भएको छ। अनलाइनको माध्यमबाट यो कार्यक्रम आज लाइभ भइरहेको छ र यसलाई हेरिराख्नुहुने, संसारभरिबाट हामीलाई हेरिराख्नुहुने दर्शकवृन्दलाई पनि म नमन गर्न चाहन्छु। र अब कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउनको लागि उपस्थित सबैजना प्यानलिस्टहरूलाई पनि नमन गर्दै म उपस्थित प्यानलिस्टहरूको छोटो जानकारी यहाँ दिन चाहन्छु। बागलुङको एउटा गाउँमा जन्मिएर सङ्घर्ष गर्दै राजधानीसम्म आइपुगेर झन्डै झन्डै 4.5 दशकको अथक प्रयास मेहनतपछि आज बिजनेस क्षेत्रमा एउटा आइकनिक बन्न सफल हुनुभएको छ। थुप्रै थुप्रै क्षेत्रहरूमा, विशेष गरी ब्याङ्किङ, इन्सुरेन्स, अटोमोबाइल सँगसँगै इन्टरटेनमेन्ट र हस्पिटालिटी र टुरिज्म क्षेत्रमा पनि आफ्नो सशक्त सक्रिय र ठुलो लगानी गरेर अगाडि बढिराख्नु भएको छ। र पछिल्लो दिनमा आज अहिले हामीले यसरी जुन लेखिराख्ने A4 साइजको पेपर छ, यो अहिले नेपालमा बनेको अहिलेसम्म बनेकै छैन। यो पेपरलाई नेपालमै उत्पादन गर्नको लागि प्रयास गर्दै अगाडि बढिरहनु भएको छ र सबैजनाको एउटा आदर्शको पात्र आदरणीय दाजु, जो नेपालको उद्योग वाणिज्य क्षेत्रको यतिखेरको निजी क्षेत्रलाई नेतृत्व गरिराखेको उद्योग वाणिज्य क्षेत्रको पनि नेतृत्व गरिराख्नु भएको छ। स्वागत गरौँ आदरणीय दाजु चन्द्र ढकाललाई। त्यसपछि हामीसँग जोडिनु भएको छ निकै लामो सेवा, निजामती क्षेत्रमा 31 वर्षको लामो सेवा गर्नुभएको र विशेष गरी आफ्नो पढाइको विज्ञता पनि ट्रेड पोलिसी र ट्रेड नेगोसिएसन कोर्समै विज्ञता हासिल गर्नुभएको, विशेष गरी उद्योग वाणिज्य, पारवन र सार्वजनिक क्षेत्र सुधारमा काम गर्नुभएको र पछिल्लो समय सचिवबाट रिटायर हुँदै गर्दाखेरि उद्योग वाणिज्य मन्त्रालयलाई सम्हाल्नुभएका र विशेष गरी यो क्षेत्रमा एकदमै दखल राख्नुहुने र राष्ट्र सेवामा पनि यही क्षेत्रको सुधारको लागि सबै समय खर्चिनुभएका पूर्व सचिव हामी माझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ चन्द्र घिमिरेजी। हामी धेरैवटा प्रशस्तै फोरमहरूमा पुग्छौँ र त्यो फोरमहरूमा पुग्दै गर्दाखेरि पछिल्लो दिनमा महिलाहरूको उपस्थिति अलिक बढ्न थालेको पाएका छौँ, तर पनि यो काफी छैन। देशमा यतिखेर फुटवेयर इन्डस्ट्री आत्मनिर्भर बन्दै र आयातलाई विस्थापित गर्दै र निर्यात गर्ने बाटोमा पनि अगाडि सरेको छ। त्यही फुटवेयर इन्डस्ट्रीमाध्यममा एउटा एकदमै चम्किएको नाम गोल्ड स्टार ब्रान्डलाई ब्रान्डिङ गरेर मार्केटिङ गरेर संसारभरि चिनाउन सफल र फुटवेयरको क्षेत्रमा निकै नै सशक्त उपस्थिति देखाउन सफल हुनुभएकी र त्यो उद्योगलाई एउटा आइकोनिक उद्योगको रूपमा स्थापित गर्न सफल हुनुभएकी नेत्री, व्यावसायिक क्षेत्रको नेत्री नै भन्छु म उहाँलाई, उहाँ विदुषी राणाजी पनि हामी माझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि जोरदार जोरदार तालीले स्वागत गरौँ। हामीसँग युवा हाम्रै साथी, हाम्रै एउटै उमेर समूहका छौँ, त्यसकारण म बेसी साथी भन्छु म। यस्तो साथी उपस्थित हुनुहुन्छ आज इन्डस्ट्रीको क्षेत्रमा, विशेष गरी 4.0लाई पनि, त्यो जेनेरेसनलाई पनि नागेर अगाडि बढिसकेको, संसारभरि अगाडि बढिसकेको त्यो इन्डस्ट्री क्षेत्र, सूचना प्रविधिको क्षेत्र संसारमा त्यसले आफ्नो विकासको शिखर चुमिसकेको छ र त्यस्तो इन्डस्ट्रीलाई नेपालमा पनि सम्भव छ र सम्भव बनाउन सकिन्छ भनेर यही देशमा रहेर विगत 10 वर्षभन्दा 10-12 वर्षभन्दा बेसी यही क्षेत्रमा लागेर सफ्टवेयर उत्पादन गरेर, यो देशमा सफ्टवेयर उत्पादन गरेर यो देशभित्रै रहेका सफ्टवेयर इन्जिनियरहरूलाई, सफ्टवेयर टेक्निसियनहरूलाई रोजगारी उपलब्ध गराएर संसारभरि IT इन्डस्ट्रीको प्रडक्ट सफ्टवेयरलाई निर्यात गर्न सफल व्यवसायी दिनेश सिलवालजी हामी माझ हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। हामी माझ अर्को निकै परिचित नाम पनि हामी माझ छ, तर उहाँले भर्खरै मलाई फोन संवाद गर्नुभएको थियो, ट्राफिकको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सकिनँ, कार्यक्रममा बढाउँदै गर्नुहोस्, म जोडिन्छु भन्नुभएको छ। उहाँ आएपछि हामी उहाँलाई जोड्नेछौँ। र म थोरै केही कुराहरू आजको यस कार्यक्रमको बारेमा म राख्न चाहन्छु। हुन त ओपनिङ सेसनमा सभापतिज्यूले र डाक्टर स्वर्णिम वाग्लेले धेरै कुरा राखिसक्नु भएको छ, जुन कुरा यहाँहरूलाई मैले थोरै कुरा चाहिँ मैले सुनाउनै पर्छ। राजनीति देश चलाउने मेरुदण्ड हो र जबसम्म राजनीति सफा हुँदैन र राजनीति दूषित भइरहन्छ, राजनीति फोहोर भइरहन्छ, हामीले आज जे भोगिरहेका छौँ त्यो राजनीतिको परिणामबाटै हो। तर हामी जे जति आज यो राजनीतिमा जोडिएका छौँ, हामी कोही पनि कसैले पनि राजनीतिलाई हाम्रो मुख्य जिम्मेवारी बनाएकै थिएनौँ, राजनीति हाम्रो पेसा हुँदै होइन। तर पछिल्लो दिनमा राजनीतिलाई सफा नबनाउने हो भने र सिर्फ जसले राजनीति गरिराख्नु भएको छ उहाँहरूलाई गाली मात्र गर्ने हो, उहाँहरूलाई दोष मात्र थुपारिराख्ने हो भने जिम्मेवारी कसले लिन्छ त? सुधारको काम कसले गर्छ त? यो आजको युवा समूहले बुझेको छ। त्यही बुझेको कारणले धेरै भएको छैन। सभापति रवि लामिछानेज्यूको नेतृत्वमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो जिम्मेवारी लिएर अगाडि बढेका छौँ र त्यो जिम्मेवारी लिँदै गर्दाखेरि तमाम देशभरि रहनुभएका, संसारभरि रहनुभएका नेपालीहरूले त्यो विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज यो देशको चौथो ठुलो शक्ति बनाउनु भएको छ। हामीले जिम्मेवारी पनि पाइसकेका छौँ, तर यस जिम्मेवारी पाउँदै गर्दा मात्र त यो पर्याप्त छैन नि त। हामीले सबै कुरा जानेका छैनौँ, सबै कुरा हामीले मात्र बुझेका छैनौँ र हाम्रो एक्लो प्रयासले देश बनाउने अभियानमा हामी सफल हुन सक्दै सक्दैनौँ। यसैको प्रयासस्वरूप हामीले आम जनतासँग भेटघाट गर्ने कार्यक्रम तय गरेका थियौँ, त्यो तय गरिरहेका छौँ र विगतमा हामीले 19वटा फरक फरक जिल्लामा पुगेर फरक फरक भूगोलका फरक फरक जनतासँग हामी त्यहाँ पुग्यौँ, उहाँहरूसँग संवाद गऱ्यौँ, उहाँहरूका वेदना, उहाँहरूका पीडा, उहाँहरूका आक्रोश सुन्यौँ। त्यहाँबाट फर्केर आइसकेपछि अब हामीले नीति बनाउँदै गर्दा, योजना बनाउँदै गर्दा आगामी दिनमा अबको 5 वर्षमा यो नेपाललाई कहाँ पुर्याउने, अबको 10 वर्षमा यो नेपाललाई कहाँ पुर्याउने र अबको 15 वर्षमा हाम्रो देशलाई संसारको मानचित्रमा कहाँ राख्ने भन्ने अभिभार आज हामीलाई सुम्पिँदै गर्दाखेरि हाम्रो एक्लो प्रयास सम्भव हुँदैन। र यो देशमा त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले असम्भवलाई सम्भव बनाएर देखाइसक्नु भएको छ, आफ्नै जीवनकालमा त्यो सक्सेस, त्यो अचिभमेन्ट गरिसक्नु भएको छ र त्यो क्षेत्रमा बसेर लामो समय काम गरिसक्नु भएको छ र विज्ञता हासिल गरिसक्नु भएको छ। त्यस्ता व्यक्तित्वहरूसँग हामीले छलफल गरेर, उहाँहरूसँग संवाद गरेर, हाम्रा जिज्ञासा राखेर अनि हामीले नीति तय गर्यौँ भने, योजना तय गर्यौँ भने र सँगसँगै हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रयास गर्यौँ भने साँच्चै सफलता तपाईँ हाम्रै पालामा प्राप्त गर्न सम्भव हुन्छ। यही मोटिभले उत्प्रेरणा सिर्जना गरेको कारण राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको आजको यो नीति मन्थन कार्यक्रममा आजको अन्तिम सेसन, पाँचौँ सेसनमा विशिष्ट व्यक्तित्वहरूलाई हामीले यहाँ आसन गराइसकेका छौँ र अब कुराहरू धेरै नगरिकन विषयवस्तुमै म सिधै छिर्न चाहन्छु। र एउटा आम जनताले सोधेको, देशभरिबाट र संसारभरिबाट पनि हामीलाई इमेलको माध्यमबाट, म्यासेजको माध्यमबाट सोधेको एउटा साझा जिज्ञासा छ। पहिला म त्यो जिज्ञासाबाट यो कार्यक्रम सुरु गरेर माहौललाई अलिक तताउने प्रयास गर्छु, त्यसपछि अरू पर्सनलाइज क्वेसनहरूमा पनि म छिर्ने प्रयास गर्छु। आजको जनसाङ्ख्यिक तथ्याङ्क हेर्ने हो भने हाम्रो देशले प्राप्त गरेको युवाको जनशक्ति न इतिहासमा यति प्राप्त गरेको थियो, न भविष्यमा पनि यसरी प्राप्त गर्न सक्नेछ। तर त्यो त्यो बृहत् त्यति ठुलो जनशक्ति, युवा जनशक्ति जो यो देश बनाउनको लागि खर्चिनु पर्ने थियो, यो देश बनाउनको लागि लागि पर्ने थियो, तर बाध्यता, आजको बाध्यता, आजको परिस्थितिले विदेशी माटोमा, विदेशी भूमिमा पसिना बगाउन बाध्य छ। यो आजको तितो यथार्थ हो। राज्यले तीव्र औद्योगिकरण गर्नु पर्थ्यो र 4.0 को स्टेजमा पुगी संसार 4.0 बाट अगाडि बढिसकेको यो औद्योगिकरणको युगमा हामी 1.0 र 2 जेनेरेसनको औद्योगिकरणमै अल्झिराखेको अवस्था छ र त्यो अवस्थाबाट अगाडि निकै अगाडि बढिसक्नु पर्थ्यो र औद्योगिकरणको माध्यमबाट देशको अर्थतन्त्रलाई सुधार गर्नको लागि निकै ठुलो प्रयास गरिराख्नु पर्थ्यो। यो पाटोमा हामी चुकेको तथ्य कहीँ लुकाउन सकिँदैन। त्यो लुकाउन नसक्ने तथ्यलाई अब पनि हामीले त्यसको एड्रेस नगर्ने हो भने र त्यो पाटोलाई सुधार नगर्ने हो भने र हाम्रो अर्थतन्त्र सिर्फ आयातमा निर्भर हुने र रेमिटान्समा मात्र निर्भर हो भने हामी फेरि ठुलो दुर्घटनामा पर्न सक्छौँ। यही कुरालाई मध्यनजर गरेर म यहाँहरूसँग जिज्ञासा राख्न चाहन्छु। प्रश्नभन्दा पनि बेसी जिज्ञासा छन् हामीसँग, संसारभरिबाट आएका ती जिज्ञासाहरूलाई यहाँहरूसँग राख्दै गर्दाखेरि राज्यको तर्फबाट के गरिनु पर्थ्यो र हामी निजी क्षेत्रबाट अब हामीले के गर्नुपर्छ, म आदरणीय दाई चन्द्र ढकालज्यूलाई यो जिज्ञासा राख्न चाहन्छु। आफ्नो अनुभवको आधारमा आफ्ना सुझावसहित आफ्ना भावहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद माननीय गणेश पराजुलीज्यू, यो राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय अध्यक्षज्यू, माननीय सभासदज्यूहरू, हाम्रो यो प्यानल लिस्टमा रहनुहुने प्यानलिस्टहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द र पत्रकार मित्रहरू, सर्वप्रथम त म यो यहाँहरूको यो कार्यक्रममा मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभएकोमा म पार्टीका अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ बागलुङमा जन्मेको मान्छे। म चाहिँ 16 वर्ष चाहिँ हुँदाखेरि मेरो बुवा बित्नुभयो। मेरो भाइ 7 वर्षको चाहिँ थियो। मेरो बहिनी सम्भवतः एउटा बहिनी 10 वर्ष थियो, एउटा बहिनी 12 वर्षको चाहिँ थियो। आमा 37 वर्षको हुनुहुन्थ्यो। हामी सायद त्यति बेला त्यो 16 वर्षको चाहिँ अबोध बालक जसले एउटा चाहिँ प्यारेन्ट्सको जुन माया चाहिँ गुमाउनु परेको चाहिँ अवस्था एकातिर चाहिँ थियो भने सँगसँगै त्यो परिवारको पालन पोषण, एउटा बेसिक शिक्षा लगायत आधारभूत चाहिँ आवश्यकता पूर्ति गर्नुपर्ने जिम्मेवारी त्यो एउटा चाहिँ 16 वर्षको बालकको काँधमा आइपरेको चाहिँ थियो। र त्यति बेला मेरो चाहिँ जुन एउटा एम्बिसियस भनौँ अथवा मैले भविष्यमा गएर के बन्ने होला, कसो गर्ने होला भन्ने मेरो चाहिँ सबभन्दा ठुलो मेरो एम्बिसियस भनौँ र त्यति बेलाको लागि एकदमै इम्पोसिबल काम चाहिँ यो भाइ बहिनीहरूको शिक्षा र आफूले पनि एउटा केही बेसिक शिक्षा चाहिँ कसरी लिने होला भन्ने अवस्थाबाट वास्तवमा मेरो चाहिँ व्यावसायिक यात्रा भनौँ सुरु गरेको चाहिँ कुरा म यहाँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। मलाई के लागेको चाहिँ थियो भने मेरो सानै बच्चादेखि नै मैले दुई तिनवटा चिज चाहिँ मेरो भन्नाले अब बुवाले त सिकाएको त्यति धेरै चाहिँ याद चाहिँ छैन, आमाले चाहिँ भन्नाले सिकाउनु भएको इमान्दार हिसाबले काम गर्नुपर्छ, काममा एकदमै लाग्नुपर्छ त्यो कामप्रति भन्ने चाहिँ वास्तवमा चाहिँ आमाले चाहिँ सिकाउनु भएको थियो। र त्यही सोचका कारणबाट त्यो 16 वर्षे बालक उसलाई आफूलाई चाहिने बेसिक चिजहरू यहाँहरूले हेर्नुभयो भने गाउँमा ढोका, नाम्ला, थुन्से, भकारीदेखि लिएर हरेक चिजहरू, किनभने त्यो चाहिँ यदि आफूले नबनाउने हो भने त्यो चाहिँ बाहिर किन्नुपर्ने चाहिँ अवस्था चाहिँ हुन्थ्यो, किन्नको लागि पैसा हुने थिएन। अब वास्तवमा 16 वर्षको जुन मान्छे नै मेन चाहिँ भन्नाले ऊ चाहिँ भएपछि के थियो होला। र त्यो क्रमबाट मैले वास्तवमा चाहिँ मेरो व्यावसायिक यात्रा चाहिँ सुरु गरेको चाहिँ थिएँ।
र मैले जेसुकै काम गर्दाखेरि पनि त्यो कामप्रति म चाहिँ 100% इमान्दार चाहिँ भएर 100% डिभोटेड भएर मैले काम गरेको चाहिँ थिएँ। सायद त्यही कामको एउटा चाहिँ ह्याबिट भएको चाहिँ हिसाबले चाहे म ब्याङ्कको एउटा सहायक स्तरको एउटा सबभन्दा तल्लो स्तरको चाहिँ तहबाट चाहिँ काम सुरु गरेँ र त्यहाँ चाहिँ हरेक व्यक्तिहरू, मेरा साथीहरू सँगै काम गर्नेहरू, उहाँहरूले भन्ने गर्नुभएको थियो, यति धेरै काम चाहिँ गरे पनि आखिरी तलब त बराबरै हो नि, के ठुलो भएको छौ तिमी भन्ने हिसाबले पनि काम धेरै गरेर भन्ने पनि चाहिँ नभएको चाहिँ होइन। तर मैले कहिल्यै पनि त्यो काममा जुन हिसाबले मैले एउटा चाहिँ मेहनत गरेँ र त्यो अघि मान्य मनिषजीले पनि भन्नाले भन्दै हुनुहुन्थ्यो केही कुराहरू वास्तवमा उहाँले चाहिँ गर्नुभएछ, त्यो कामलाई चाहिँ त्यति प्रायोरिटी चाहिँ दिएर काम सुरु गर्यो। स्वभावतः मैले हरेक कामहरू जे काम चाहिँ सुरु गर्थेँ त्यसलाई चाहिँ निकै नै प्रायोरिटी दिएर 100% इमान्दार भएर कामप्रतिको लगाम भएको कारणबाट मलाई अलिकति मेहनत गर्ने चाहिँ बानी चाहिँ बस्यो र मैले एउटा बेसिक लेभलको आवश्यकता चाहिँ पुरा भइसकेपछि खास गरेर म ब्याङ्कको एउटा चाहिँ सहायक स्तरको, त्यसपछि मलाई चाहिँ के लाग्यो भने त्यस्तो काम चाहिँ गरौँ जसले आम पब्लिकले पनि चाहिँ खोजेको काम होस्, आम पब्लिक जनताले चाहेको काम र सरकारले पनि भन्नाले त्यो कामलाई चाहिँ प्रायोरिटी दिएको होस्, सरकारले इन्करेज गरोस् र त्यो आफैमा व्यवसाय पनि होस्। यदि त्यो व्यवसाय हुन सकेन भने गभर्मेन्टले पनि राम्रै भन्ला, आम पब्लिकले पनि भन्नाले एकदम मन पराउला, तर त्यो आफै व्यवसायमा सस्टेन हुन सकेन भने त्यो व्यवसाय चाहिँ हुन सक्दैन भन्ने तिनवटा यो प्रिन्सिपल राखेर वास्तवमा मैले चाहिँ काम सुरु गरेको चाहिँ थिएँ। चाहे त्यो रेमिट्यान्सकै कुरा गरौँ, चाहे त्यो ब्याङ्क तथा वित्तीय संस्थाकै कुरा गरौँ, चाहे त्यो यो पर्यटन पूर्वाधारको चाहिँ कुरा गरौँ, मैले त्यसरी काम गरेको चाहिँ थिएँ। र त्यही हिसाबले मलाई चाहिँ के लाग्छ भने म यहाँ मलाई लाग्छ यो सञ्चार माध्यमबाट बाहिर पनि गएको चाहिँ छ। म आफूलाई म आइज चाहिँ म एकदम व्यावसायिक हिसाबले म उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा बसेको चाहिँ हिसाबले केही असजिलो चाहिँ छ अहिलेको अवस्था। यसमा कतिपय हाम्रा यो रसिया युक्रेनको चाहिँ लडाइँको कारणबाट भनौँ, कतिपय कोभिडको कारणबाट भनौँ, कतिपय हाम्रा चाहिँ श्रीलङ्कालाई देखाएर श्रीलङ्काको त्रास देखाएर लिएका लोकल यहाँका चाहिँ चाहे नेपाल राष्ट्र ब्याङ्कको भनौँ चाहे चाहिँ नेपाल सरकारले लिएका नीतिका कारण वास्तवमा अहिले जुन चाहिँ भएको छ, यसलाई यसबाट बाहिर निक्लनको लागि वास्तवमा आज म एउटा पोजिटिभ हिसाबको चाहिँ एउटा माइन्डसेटको चाहिँ हिसाबले हेर्दाखेरि अलिकति नीतिगत रूपमा चाहिँ एउटा कलेक्टिभ इफोर्ट यदि चाहिँ हुन चाहिँ सक्यो भने र यो चाहिँ हाम्रो सामूहिक जिम्मेवारी हो भनेर कुनै संस्थागत इगो नराखेर, व्यक्तिले संस्थागत एउटा चाहिँ व्यक्तिगत इगो नराखेर यदि हामी जोइन्टली हामी चाहिँ साँच्चै उसमा चाहिँ जानुपर्छ यसलाई भन्ने यदि राख्यो भने मलाई लाग्छ यो समस्याबाट चाहिँ बाहिर निक्लनलाई पनि टाइम लाग्छ भन्ने मलाई चाहिँ लाग्दैन। र म जिस्टमा के भन्न चाहन्छु भने अघि यहाँले पनि भन्नुभएको थियो नेपालमा क्राइसिस छ, अपर्च्युनिटी छैन जुन हिसाबले भन्ने जुन भाष्य गरिएको छ, मलाई त के लाग्छ भने बिङ अ FNCCI president हरेक ठाउँमा अपर्च्युनिटी चाहिँ छ भन्ने कुरा चाहिँ म चाहिँ आम दर्शकहरूलाई म भन्न चाहन्छु। केवल पोजिटिभ हिसाबले एउटा चाहिँ मेहनत गरेर हरेक इन्डिभिजुअलले यदि आफूले यो म काम गर्छु यो गर्नुपर्छ भनेर यदि प्रत्येक इन्डिभिजुअल चाहे पोलिटिकल लिडरहरू भनौँ अथवा व्यावसायिक इन्डिभिजुअल भनौँ अथवा आम सर्वसाधारण अथवा यङ मान्छेहरूले यदि व्यक्तिले इन्डिभिजुअल हिसाबमा म चाहिँ यो काम गर्छु भनेर प्रत्येक नेपालीले यदि चाहिँ भन्ने हो भने मलाई लाग्छ यहाँ त सम्भावनै सम्भावना चाहिँ छ भन्ने चाहिँ म राख्न चाहन्छु।
हस्, धन्यवाद दाजु। यहाँको प्रेरणा, यहाँबाट प्रेरणा लिएर देशले एकजना चन्द्र ढकाल मात्र होइन, धेरै चन्द्र ढकाल जन्माउनु छ र यहाँले गर्नुभएको जुन प्रयास, जुन अनुभव आज यहाँ हामीहरूमा राख्दै गर्दाखेरि हामीले थुप्रै चन्द्र ढकालहरू जन्माउनको लागि यो प्रेरणाको स्रोत बन्नेछ भन्ने आशा राखौँ। यो विशेष गरी यहाँलाई पर्सनलाइज गरेको प्रश्न थियो, यो अहिले नै आयो। म फेरि अरू प्रश्नहरूबाट यहाँलाई जोड्नेछु। म पुनः पुरानै जिज्ञासा, प्रश्नभन्दा पनि पुरानै जिज्ञासामा फर्किँदै गर्दाखेरि म मित्र दिनेशजीसँग जान चाहन्छु। हामी अहिले यतिखेर अघि नै मैले राखेको कुरा हो, अर्थतन्त्र आयातमा र रेमिटान्समा भर परिरहेको अवस्थामा यो राज्यले तीव्र औद्योगिकरण गर्नुपर्ने कुरालाई चाहिँ कहीँ कतै चुकेको भन्ने कुरा मैले अघि नै राखेको थिएँ। यो विषयमा कमजोरी राज्यको मात्र हो कि हामी जिम्मेवार जनताको पनि हो, जिम्मेवार नागरिकको पनि हो? यो विषयसँग केन्द्रित भएर थोरै कुराहरू यहाँ राखिदिनुहोस् न दिनेशजी।
नमस्ते। यो आइसिटी सम्बन्धी अथवा जस्तो यो उद्योग सम्बन्धी एउटा रिसर्च त अलरेडी पब्लिस भइसकेको छ होइन। म त्यसैको सेरोफेरोमा मेरो एन्सर गर्छु है। दाइले गर्नुभएको थियो एउटा लेटेस्ट रिसर्च 67 अर्बको आइसिटी एक्सपोर्ट हामीले गरिरहेका छौँ नेपालबाट। म दाइलाई एउटा डाटाको एउटा सामान्य गेस गर्न लगाउँछु ल। फिलिपिन्स र India top two countries ICT export गर्नेमा फिलिपिन्स र इन्डिया है। तिनीहरूको म तपाईँलाई बजेट भन्छु 2022को, अनि आइसिटी एक्सपोर्ट मलाई गेस गरिदिनु ल। इन्डियाको 530 बिलियन छ युएसडी, अनि त्यस पछाडि फिलिपिन्सको चाहिँ 98 बिलियन उनीहरूको 2022को एनुअल बजेट हो त्यो चाहिँ। अब गेस गरिदिनु त हामी कहाँ छौँ, म तपाईँलाई जस्तो के भन्छ त्यो डाटाले भनिदिन्छु कति बिलियन होला जस्तो। 98 बिलियनमा चाहिँ फिलिपिन्सको कति बिलियन चाहिँ आइसिटी एक्सपोर्टबाट आयो होला फिलिपिन्सको सरकारी बजेट हो। जिडिपी चाहिँ तपाईँलाई 404 बिलियन जस्तो निस्किएको छ। नो, अब फिलिपिन्सको तपाईँलाई आइसिटी एक्सपोर्ट 32.5 बिलियनमा छ यो चाहिँ 2022को है। 22 एउटा कन्ट्रीको चाहिँ फुल बजेटको 1/3 अफ बजेट चाहिँ त्यति बराबरको के भन्छ रेभिन्यू चाहिँ आइसिटीले गरिरहेको छ। यो फेरि फिलिपिन्समा मात्रै छैन, इन्डियामा पनि ठ्याक्कै त्यही छ। 530 बिलियनको बजेट 2022को आइसिटी एक्सपोर्ट मात्रै तपाईँलाई 194 बिलियन छ। यो चाहिँ जस्तो फरेन एक्सपोर्ट है, इन्डियाको डोमेस्टिक मार्केट पनि त्यस्तै छ, 42 to 44 billion जति डोमेस्टिक उयसमा छ। यो हुँदै गर्दाखेरि अबको जस्तो पोलिसी मेकिङमा अथवा के भन्छ हाम्रो स्टेटले हेर्नुपर्ने पहिलो इन्डस्ट्री चाहिँ म यो आइसिटी एक्सपोर्टलाई नै भन्छु। आइसिटी एक्सपोर्टमा अब दुई खाले छ फेरि, प्रोडक्ट एक्सपोर्ट हुन्छ एउटा, एउटा चाहिँ सर्भिसेस एक्सपोर्ट हुन्छ होइन। अब इन्डियामा चाहिँ 80% जति सर्भिस एक्सपोर्ट हुन्छ। यो हुँदै गर्दाखेरि जस्तो अब हामीसँग ट्यालेन्ट त छ, अलरेडी ट्यालेन्ट छ होइन, क्यापिटल हामीसँग जस्तो अहिले पनि ल्याकिङ छ क्या। क्यापिटल ल्याकिङ छ भनेको अब म IT यही एक्सपोर्ट इन्डस्ट्रीमा छु, मलाई मेरो कुनै कलिगले अथवा कुनै जस्तो पार्टनरले चाहिँ 2000 जनाको एउटा कल सेन्टर इस्टाब्लिस गरौँ न भन्यो भने मसँग क्यापिटलै छैन, त्यो हुँदैन भने। त्यो हुँदै गर्दाखेरि चाहिँ अब तपाईँलाई कस्तो गर्नु पऱ्यो भन्दाखेरि इन्डस्ट्रीमा अहिलेका इन्डस्ट्रियलिस्टहरू जतिजना छन् नि उनीहरूलाई पनि यो इन्डस्ट्रीमा चाहिँ जस्तो हामीले इन्भल्भ गराउनु पऱ्यो कि। इन्भल्भ गराउँदा चाहिँ कसरी इन्भल्भ गराउने भन्दाखेरि इन्डियाकोमा एउटा मलाई यो फोरममा यो के भन्छ उयसमा आएर प्यानलिस्ट भएर बोल्दिनँ भन्दाखेरि मैले एउटा इन्डियाको स्टडी गरेको थिएँ कि। इन्डियाको स्टडी चाहिँ तपाईँलाई कस्तो छ भने 1990देखि स्टार्ट भयो यो IT export इन्डियामा चाहिँ। 1990मा चाहिँ टोटल इन्डियाको एक्सपोर्ट अरू के भन्छ म्यानुफ्याक्चरिङ इन्डस्ट्री, क्लोदिङ इन्डस्ट्री, अनि त्यस पछाडि भेहिकल इन्डस्ट्री, यो सबै इन्डस्ट्री मोटर इन्डस्ट्रीहरूबाट 1990मा चाहिँ 4% थियो। एकैचोटि त्यो तपाईँलाई 2012मा आइपुग्दाखेरि चाहिँ 25% छ क्या कन्ट्रिब्युसन चाहिँ। 4% आइसिटीले गरेको थियो, 2012मा आइपुग्दाखेरि 25% छ। अब यो कसरी भयो त? कन्टिन्यू गरौँ, इन्भाइट गरौँ। ए ओके। अनि मैले यो पोलिसी अब इन्डियन पोलिसी कसरी जस्तो के भन्छ इभल्भ भयो, किन यस्तो भयो होला भनेर जस्तो के भन्छ स्टडी गर्दै जाँदाखेरि एउटा 2000 प्री 2000मा चाहिँ जस्तो इन्डियामा एउटा पोलिसी आएर रहेछ, स्किम आएर रहेछ, STPI भन्ने एउटा स्किम छ है इन्डियामा, जस्तो हामीले सुन्छौँ भने त्यसमा के भन्छ भने त्यसलाई फुल फर्म चाहिँ software technology parks of India.
जस्तो दाइले अस्ति जति रिसर्च गर्नुभयो त्यो रिसर्चमा चाहिँ के थियो त भन्दाखेरि तपाईँले कम्पनीहरू छरपष्ट देख्नुभयो नि नेपालमा होइन, कुनै कहाँ छन्, कुनै पहिलो तलामा छन्, कुनै दोस्रो तलामा छन्। इन्डियामा चाहिँ यो 90को एन्डतिरै आयो यो software technology parks of India भनेर एउटा पोलिसी आएको थियो। त्यो पोलिसीले चाहिँ के गरिदियो भने त्यहाँको इन्डस्ट्री, रियल इस्टेट इन्डस्ट्रीलाई चाहिँ ग्यादर गरिदियो। कि कसरी ग्यादर गरिदियो भन्दाखेरि तपाईँले 10 तला बिल्डिङ बनाउँदै हुनुहुन्छ, तपाईँले STPI स्किमभित्र म छिर्छु, यहाँभित्र चाहिँ म एक्सपोर्ट गर्ने कम्पनीहरूलाई जस्तो कि रेन्टमा दिन्छु है भनेर जस्तो त्यो डिफाइन गर्न दियो। अब त्यो डिफाइन गर्दै गर्दाखेरि उसलाई बेनिफिटहरू एभाइलेबल गरिदियो। जस्तो एक दुईवटा बेनिफिटहरू चाहिँ म त्यहाँ भनिदिन्छु। त्यो STPI युनिटभित्र अहिले जम्मा इन्डियामा 5700 प्लस युनिट्सहरू छन्। त्यो युनिटहरूभित्र चाहिँ जति पनि कम्पनीहरू आउँछन् उनीहरूलाई एउटा ट्याक्स होलिडे लगाइदिएर छ 10 years. Depreciation over capital goods in 5 years। 5 years चाहिँ कुनै पनि क्यापिटल गुड्सहरू तपाईँले त्यसमा त्यो युनिटहरूमा लगाउनु भयो भने 5 वर्ष चाहिँ डिप्रिसिएट हुँदै गयो भन्ने चाहिँ टेन्टेटिभली त्यो पोलिसीमा आएको थियो। अब हामीले पनि मेबी जस्तो के भन्छ अब अलिकति रेडिकल भएर सोच्दाखेरि यो पोलिसीलाई अझै डिस्कस गर्नु पर्ला होइन, जस्तो फलो गर्ने त हामीले इन्डियालाई नै हो। गर्दै गर्दाखेरि यो ल्याइयो भने त दाईहरू जस्तो पनि त इन्डस्ट्रियलिस्टहरू यसमा इन्ट्रेस्ट देखाउनुहुन्छ नि त। त्यस पछाडि त बिल्डिङ बनाउँदाखेरि त त्यो त के भन्छ त्यो त्यसको त ट्याक्सहरू टेन्टेटिभली आएन, जस्तो फाइनेन्सियल बेनिफिटहरू देखियो, क्यापिटल इन्जेक्सन हुने भयो। यो गर्दाखेरि चाहिँ टेन्टेटिभली जस्तो मैले राम्रै हुन्छ पोलिसीको हिसाबले चाहिँ भन्ने उयसमा चाहिँ हेरेको छु। Thank you.
हुन्छ, धन्यवाद दिनेशजी। उहाँले विशेष गरी IT इन्डस्ट्रीमा रहँदै गर्दाखेरि आफूले भोग्नु परेका समस्याहरूको विषयमा राख्नुभयो र छिमेकी राष्ट्रहरू संसारले आइटीलाई इन्डस्ट्रीको रूपमा ग्रोथ गराउँदै गर्दाखेरि त्यहाँ गरिएका प्रयासहरू कस्ता कस्ता छन् र तिनीहरूले जिडिपीमा, समग्र जिडिपीमा पारेका इम्प्याक्टहरूको बारेमा जानकारी गराउनु भयो। हुन त म पछि यसमा आउनेवाला पनि थिएँ, यहाँले अगाडि नै केही कुरा राखिसक्नुभयो, यहाँलाई विशेष धन्यवाद। हामी माझ महत्त्वपूर्ण व्यक्तित्व जोडिसक्नु भएको छ। विगत 6 दशकभन्दा बेसी व्यावसायिक क्षेत्रमा लागि पर्नुभएको र नेपालको व्यावसायिक क्षेत्रलाई निकै माथि माथि उठाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको, banking, insurance, industry, hospitality, tourism र अरू कमर्सियल क्षेत्रहरूमा सँगसँगै पछिल्लो दिनमा एग्रिकल्चर, विशेष गरी कृषिलाई व्यावसायीकरण गर्न सकिन्छ र कृषिलाई उद्योगको रूपमा पनि स्थापना गर्न सकिन्छ भनेर एउटा होप सिर्जना गर्नको लागि प्रयास गरिराख्नुभएका त्यस्ता व्यक्तित्व हामी माझ आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। आदरणीय पवन गोल्यान दाजु, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। हामी यहाँलाई छोडेर अलिकति अगाडि बढिसकेका थियौँ। हुन त यहाँसँग मेरो फोन संवाद भइराखेको थियो, ट्राफिक जाममा फसेको छु भनेर। हामीले एउटा साझा जिज्ञासा यहाँ फ्लोरमा राखिसकेका छौँ। त्यो जिज्ञासा म पुनः यहाँलाई पनि दोहोऱ्याउन चाहन्छु। विशेष गरी हाम्रो देशले प्राप्त गरेको आजको यो युवा जनसङ्ख्या न इतिहासमा प्राप्त गरेको थियो, न आगामी दिनमा भविष्यमा हामीले प्राप्त गर्न सक्छौँ। र यो यति ठुलो युवा जनसङ्ख्या जुन जुन देशले इतिहासमा जुन जुन देशले यति ठुलो युवा जनसङ्ख्या आफ्नो देशमा पाए, उनीहरूले आफ्नो देशलाई फड्को मार्नको लागि, विकासको क्रम अगाडि बढाउनको लागि त्यसले निकै महत्त्वपूर्ण भूमिका खेलेको थुप्रै उदाहरणहरू छन्। तर हाम्रो चाहिँ दुर्भाग्य, हाम्रा ती युवा जनशक्ति, यति ठुलो युवा जनशक्ति यो देश बनाउनको लागि लागि पर्नु पर्थ्यो, प्रत्येक दिनको उनीहरूको पसिना यो देश निर्माण गर्नको लागि लाग्नु पर्थ्यो, तर बाध्य भएर विदेशी भूमिमा उनीहरूले पसिना बगाइरहेका छन्, श्रम बगाइरहेका छन्। हामी देशलाई तीव्र औद्योगिकरणतिर लगेर यहीँ रोजगारी सिर्जना गरेर ती युवा जनशक्तिलाई यही देशमा अवसर सिर्जना गर्नुपर्नेमा निकै अगाडि बढिसक्नु पर्थ्यो, तर दुर्भाग्य हामी त्यतातिर अगाडि बढ्न निकै चुकिसकेका छौँ। र देश यतिखेर रेमिटान्सबाट चलेको छ, अर्थतन्त्र पुरै आयातमा निर्भर बनेको छ र यसमा विशेष गरी निजी क्षेत्रको कस्तो भूमिका, यसलाई सुधार गर्नको लागि निजी क्षेत्रको कस्तो भूमिका हुनुपर्छ र सरकारको तर्फबाट कस्ता पोलिसीहरू आइदिएदेखि, कस्ता पोलिसीहरू इम्प्लिमेन्ट भइदिएदेखि, कस्ता योजना इम्प्लिमेन्ट भइदिएदेखि सायद समाधानको पाटोमा हामी जान सक्छौँ भनेर हामीले छलफल गर्दैथ्यौँ। र यो बिचमा आदरणीय दाजु चन्द्र सरले र त्यसपछि दिनेशजीले पनि थोरै यसमा आफ्नो भनाइहरू राखिसक्नु भएको छ।
म भर्खरै जोडिनु भएको छ, म यहाँलाई पनि यो प्रश्न राख्न चाहन्छु। यो साझा प्रश्न हो, म यहाँबाटै सुरु गर्न चाहन्छु, त्यसपछि फेरि हामी यसलाई अगाडि बढाउनेछौँ।
धन्यवाद। सबैलाई नमस्कार। पार्टी अध्यक्ष ज्यू लगायत सबै माननीय ज्यूहरू, सबै पार्टीका सदस्यज्यूहरू, सबैलाई नमस्कार। म ढिलो भएकोमा सबभन्दा पहिले म क्षमा प्रार्थी छु। म चाहिँ एउटा कार्यक्रममा 4:30 बजे ठ्याक्कै निस्केकोमा यो ठमेलबाट यहाँ आउनको लागि अब 45 एक घन्टा नै लाग्यो, एक घन्टा करिब करिब लाग्यो। त्यसको लागि म फेरि पनि क्षमा प्रार्थी छु। म प्राय कार्यक्रमहरूमा लेट हुन्न, म पहिला टाइममै पुग्ने व्यक्ति हो, तर आजको लागि एकदम हृदयबाट नै क्षमा याचना गर्न चाहन्छु। यो एकदमै राम्रो कार्यक्रम गर्नुभएको छ। म चाहिँ आज झापा जानेवाला थिएँ, मैले क्यान्सल गरेर यहाँको कार्यक्रम स्वीकार गरेको हो, किनभने यो चाहिँ आवश्यक कार्यक्रम हो। एउटा सिङ्गो पार्टी चाहिँ यतातिर लाग्यो भने चाहिँ देश हामी बनाउन सक्छौँ। हाम्रो सस्टेनेबल गोल भनेको दिगो विकासका लक्ष्यहरू कृषिबाट सुरु हुन्छन्। कृषि, वन पैदावार, टुरिज्म, एनर्जी र एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री, आयात प्रतिस्थापनका उद्योगहरू, IT र इन्फ्रास्ट्रक्चर त पक्कै पनि जोडिएर आउँछन्। अब मैले यो चाहिँ हेल्थ र एजुकेसनको कुरा राखिनँ, त्यो त फन्डामेन्टली चाहिन्छ नै। तर यो चारवटा क्षेत्रको सेरोफेरोमा बसेर म चाहिँ आफ्नो कुरा राख्न चाहन्छु। खास गरिकन अहिले पछिल्लो 5 वर्षमा म कृषिमा लागेपछि कृषिबाट पक्कै पनि हामी फड्को मार्न सक्छौँ। तर मेरो यहाँहरूलाई चाहिँ एउटा अनुरोध भनेको के हो भने सबभन्दा पहिले आफ्नो सोच बदलिनु पर्यो। त्यहाँ म जहाँ जाँदाखेरि पनि कृषिबाट चाहिँ हुनसक्छ भन्ने सम्भावना म देखिरहेको छु। वन पैदावार र कृषिबाट चाहिँ हामी फड्को मार्न सकिन्छ भन्ने सम्भावना देखिरहेको छु। तर हाम्रो सोच कहीँ न कहीँ के छ भने हामी कृषिको राजनीति गरिरहेका छौँ, हामीले चाहिँ अरू कुराको राजनीति गरिरहेका छौँ। यसलाई त्यहाँबाट उठेर चाहिँ साँच्चीकै हामी कृषिमा फड्को मार्न सक्छौँ भन्ने विश्वास सबभन्दा पहिले यहाँहरूले लिनुपर्छ। यो जबसम्म हामी लिँदैनौँ तबसम्म चाहिँ यो सम्भव हुँदैन। मैले लिएको छु र म गरेर देखाउँछु। यहाँहरूको साथ पायो भने झन् चाँडो हुन्छ। यो कुरा मैले अरू पार्टीहरूका अध्यक्षहरूलाई पनि भने, भएको सरकारहरूलाई बारम्बार भन्दै आएको छु। तर अनफर्चुनेटली कुरा सबैले राम्रो गर्छन् तर कामतिर अगाडि बढेका छैन। हामीलाई धेरै कुरा चाहिँदैन। हामी चाहिँ इन्डियाबाट पनि कम्पिट गर्न सक्छौँ, चाइनाबाट पनि कम्पिट गर्न सक्छौँ, त्यस्तो कुनै पनि समस्या छैन। हामी 6 महिनाभित्रमा चाहिँ कृषिमा चाहिँ तरकारीमा आत्मनिर्भर हुन सक्छौँ र यसको लागि चाहिँ सानो सानो कामहरू मात्रै गऱ्यो भने पुग्छ। अहिलेको समस्या भनेको कृषिमा समस्या चाहिँ म अलिकति राख्न चाहन्छु। एक, हामीले चाहिँ आयात हुने वस्तुको चाहिँ कमसेकम जतिमा बिक्री हुन्छ त्यो हिसाबले फेयर मूल्याङ्कन चाहिँ हुनु पर्यो। त्यसैले फ्लोर प्राइस त्यसको कायम हुनु जरुरी छ। डाक्टर साहब बसिराख्नु भएको छ, उहाँले मेरो कुरा बुझिहाल्नुभयो, पछि एलाबोरेट उहाँले गरिहाल्नुहुन्छ पार्टीलाई, मैले अब त्यति एलाबोरेट गर्न चाहिनँ। अर्को कुरा हाम्रो चाहिँ यहाँ पहाडी भेगमा म अस्ति भर्खरै रामेछाप पुगेर आएँ। त्यहाँ चाहिँ एकदम सम्भावना हो। 500 मिटरदेखि 4300 मिटरको गोकुलगङ्गा गाउँपालिकामा पुगेँ। त्यहाँ म माथिसम्मै गएँ, 4300सम्म त होइन, 3000 मिटरसम्म पुगेर त्यहाँको हावापानी, त्यहाँ पानीको प्रशस्त पानीको स्रोतहरू छन् र जे पनि गर्न सकिन्छ भन्ने कुरा देखियो। त्यहाँ नेमारो भनेपछि फिग यस्तै वेस्ट भएर गइरहेको छ, त्यसबाट चाहिँ हामी अब उत्पादन गरेर त्यसलाई बजारीकरण त्यहीँ सानो एउटा उद्योग लगाएर गर्न सक्छौँ देखि लिएर धेरै कुरा छन्। मैले यहाँ राख्न खोजेको कुरा के छ भने वनजन्तु एक सबभन्दा पहिले किसानलाई हामीले सुपरम्यान बनाएका छौँ। वनजन्तुको कुरामा आउँछु। सुपरम्यान भनेको कस्तो सुपरम्यान? बिउ आफैले व्यवस्था गर्नु पर्यो, मल आफैले व्यवस्था गर्नु पर्यो, सिँचाइ आफैले गर्नु पर्यो र त्यति गरेपछि वनजन्तुबाट पनि आफ्नो फसललाई बचाउनु पर्यो।
त्यसबाट जतिसुकै जोगेपछि बल्ल बल्ल जति जोगिन्छ त्यो बजारमा बेच्न जाँदाखेरि मूल्य पाउँदैन। मैले सबै सोल्युसन लिएर गएको थिएँ, त्यहाँ नयाँ थपियो, धेरै ठाउँमा जाँदा यो थपियो। वनजन्तुको आतङ्कले एकदमै समस्या छ। त्यहाँका जनताले भोगिराखेको डुम्सी, बन्देल र बाँदर। बाँदर त अब पुरै हाम्रो अधिराज्यभरि नै केही दिनमा त मलाई लाग्छ हामीभन्दा पपुलेसन उहाँहरूको बढी हुन्छ जस्तो लाग्छ, अन्यथा नलिउँ। यो कुरा साँच्चैकै एकदम सिरियस कुरा छ। यो 45% भूभाग हाम्रो वनै छ अहिलेसम्म। त्यतिमा त्यसलाई रोक्नुपर्ने काम चाहिँ राज्यको हो, त्यो भित्र राख्नुपर्ने। वनमा गयो भने मैले त्यहाँ थाहा पाएँ, एकजना मान्छे गयो भने त्यसलाई पिटेर पठाउँछ बाँदरहरूले अहिले। यो फ्याक्ट कुरा हो। महिला जानुभयो भने त के के गर्छ के के गर्छ, त्यो कुरा त्यहाँनिर नै त्यहाँको उपाध्यक्ष महिला हुनुहुन्थ्यो, उहाँले सुनाउनु भयो मलाई। त यस्ता कुराहरूको लागि हामी सिरियस हुनु पर्यो। म चाहिँ अनुरोध गर्छु अध्यक्षज्यूलाई यो कुरा सिरियसली चाहिँ उठाइदिनु पर्यो र यसको चाहिँ सिरियसली नै यसको चाहिँ विकल्प आउनु आवश्यक छ। दुईटा मात्रै काम हामीलाई गर्नु जरुरी छ। एक, बजारमा आउने सामान चाहिँ अहिले अब भ्याट लगायो, प्याजमा भ्याट लगायो, 5 रुपियाँको मूल्याङ्कनमा आउँछ, 65 पैसा मात्रै राज्यलाई आयो, तर बेच्न जाँदाखेरि त्यसको 13% चाहिँ पुरै मूल्यमा लिएको छ, बिल दिँदैन। यो जुन समस्या छ यो यसमा मात्रै होइन, अब अहिले पछि बहिनीले पनि राखिहाल्नुहुन्छ कि राखिसक्नु भएको छ, I don't know. तर यो समस्या चाहिँ जुत्तामा पनि छ, गार्मेन्टमा पनि छ, हरेक कुरामा छ, हुँदा हुँदा खाद्यान्नमा पनि आएको छ। कमसेकम फेयर प्लेइङ फिल्ड त चाहियो नि त, लेभल प्लेइङ फिल्ड त चाहियो नि त किसानलाई। हाम्रो 60% जनता किसान छन्, तिनीहरूको लागि चाहिँ हामी राजनीति गर्ने कि अब सोचेर चाहिँ केही न केही डिसिजन लिने टाइम आएको छ। त त्यतिको लागि दुईटा मात्रै काम गर्यो, अनुदान चाहिँदैन, अनुदानले केही हुनेवाला छैन। मोडलको बारेमा अब फेरि म अहिले राखौँ पछि राखौँ, यो मैले सोधेँ, पछि राख्छु मैले यति मात्रै अहिले भने।
पछि राखौँ दाजु, म हजुरलाई त्यो प्रश्नमा केन्द्रित नै हुनेछु।
र अर्को यसमा चाहिँ जोड्न के चाहन्छु भने वन पैदावार हाम्रो 45% भूभाग वन छ, त्यो चाहिँ त्यसको सम्पदा खेर गइरहेको छ। हामीले यो किन यो कुरा हामी कसले हामीलाई रोकिराखेको छ कि हामीले चाहिँ त्यसलाई 45लाई घटाएर 44.9 पनि नगरौँ, 45 राखौँ, तर त्यहाँ चाहिँ मेच्योर भएका काट्न पाइँदैन, त्यहाँ भएको झ्याउ पनि टिप्न पाउँदैन, त्यहाँ भएको हाम्रो अरू जडीबुटीहरू टिप्न पाउँदैन भन्ने यो यस्तो कानुनको के आवश्यकता छ हामीलाई? यो 45% भूभागलाई हामीले नगर्ने हो भन्नेपछि यसरी चाहिँ कसरी हुन्छ? यो कुरा पनि त्यत्तिकै सिरियस छ। मैले एउटा चाहिँ उहाँ हाम्रो वन विभागको डिजी साहबसँग कुरा गर्दाखेरि, अहिले त उहाँ भर्खरै रिटायर हुनुभयो, उहाँले भन्नुभयो केही नगरिकन सरकारी वनबाट वर्षको 7 खरबको काठ चाहिँ निकाल्न सकिन्छ बिना डिस्टर्बेन्स, केही नगरिकन। हामी अहिले 2-4 खर्बको खाडलमा छौँ भनेपछि हाम्रो जिडिपीलाई सहयोग हुने र चाहिँ हामी पोजिटिभमा आउनको लागि हाम्रो सम्पदाहरू यो कृषि र वनको कुरा गरेँ मैले, अहिले दुईवटा कुरा मात्रै राखेँ, पछि सेकेन्ड राउन्डमा अरू पनि म टुरिज्मको पनि केही कुरा राखौँला र अलि एलाबोरेट पनि गरौँला। धन्यवाद।
हस्, सबैभन्दा पहिला त सोचमा परिवर्तन ल्याउनुपर्छ। आफ्नो जिम्मेवारी के हो भन्ने कुरा प्रत्येक नागरिकले बुझ्ने प्रयास गर्यो भने धेरै कुरामा सुधार ल्याउन सकिन्छ। र राज्यले चिन्नुपर्ने कुरा भनेको हामीसँग भएको स्रोतहरू के हुन्, स्रोतको पहिचान र स्रोतको सही उपयोग गर्न सकेको खण्डमा र ट्याक्स मात्र उठाउने होइन, ट्याक्स त चाहियो चाहियो राज्य सञ्चालन गर्नको लागि, तर ट्याक्स उठाउने सँगसँगै इम्पावर गर्नलाई राज्यले चाहिँ सुधारका कामहरू गरिदियो भने धेरै कुराहरूमा हामीले काम गर्न सक्छौँ भनेर धेरै कुराहरू आदरणीय दाजु पवन गोल्यानज्यूले राखिसक्नु भएको छ। म अब जिज्ञासालाई मोड्दै।
फ्लोरमा भएका साथीहरूले सहयोग गरिदिनु होला।
मेरो प्रश्न पवन गोल्यान सरलाई, म प्रतिनिधि सभा सदस्य सोभिता गौतम। तपाईँले भर्खरै कटनको कपडा भन्नुभयो, त्यहीसँग सम्बन्धित प्रश्न छ वास्तवमा। म भर्खरै केही समय अगाडि बङ्गलादेश गएको थिएँ अनि बङ्गलादेशमा चाहिँ साउथ एसियन कन्टेक्स्टको एमपिजहरूको कन्फरेन्स थियो। त्यो कन्फरेन्समा नेपाल र बङ्गलादेशको सम्बन्धको बारेमा हामी चर्चा गर्दै थियौँ र त्यहाँ चाहिँ नै विशेष गरी सरकारको एकदम स्पेसली त्यहाँको प्राइम मिनिस्टरको इन्भोइजहरू पनि त्यहाँ हुनुहुन्थ्यो एमपिजहरू। अनि नेपाल र बङ्गलादेशको सम्बन्धको कुरा गर्दै गर्दा धेरै कुराहरू थिए, जसमध्ये धागो एकदमै धेरै महत्त्वपूर्ण। नेपालमा अब धागो प्रोडक्सनको कुरा धेरै हामीले हेर्दै आएका हौँ। पहिला मेरो विचारले धेरै अगाडि चाहिँ नि बङ्गलादेशले नेपालबाट धागो आयात गर्ने कुरा चाहिँ बन्द गरिदिएको थियो। यो 2076तिर चाहिँ खोले जस्तो लाग्छ र 2079तिर आएर त्यो सुक्खा बन्दरगाहबाट पनि नेपालको धागो बङ्गलादेश जाने भन्ने कुरा चाहिँ भएको थियो जस्तो लाग्छ। र मैले त्यति बेलामा जब मैले यो धागोको कुरा त्यहाँको एमपीसँग कन्भर्सेसन गरिरहेको थिएँ, त्यहाँ चाहिँ यो प्रसङ्ग उठेको थियो। मैले न्युज पनि फलो गरेको थिएँ। त्यहाँ चाहिँ तपाईँले भन्नुभएको रहेछ सुक्खा बन्दरगाह खुलिसके पछाडि हामी 10 टन चाहिँ ट्रायलको लागि पठाउँछौँ अनि त्यस पछाडि हामी अरू धागोहरू निर्यात गर्न सक्छौँ, 40,000 टन हाम्रो क्षमता छ भनेर चाहिँ नि पेपरहरूमा आएछ। तर अहिलेसम्म अब त्यहाँको एमपीले चाहिँ अलिक खिसी खिसी गरेर के भन्नुभयो भने तिमीहरूले माग्न चाहिँ माग्यौ तर तिमीहरूले पठाएनौ, एउटा ट्रायल गर्नलाई 10 टन त पठाएनौ, अब तिमीहरूले चाहिँ नि अब के गर्छौ त भन्ने किसिमको अलिकति खिसी खिसी गरेको जस्तो प्रश्न थियो। अनि मैले त्यति बेला सम्झिरहेको थिएँ। खासमा यो तपाईँले अहिले अब धागो पठाइसक्नु भयो कि भएको छैन त्यो म अपडेटेड छैन, म अस्ति भर्खर मात्रै गएको, सायद 1-1.5 महिना मात्रै भयो होला। तर यो बिचमा जति पनि अब हामीले धागोको लागि अभ्यासहरू गऱ्यौँ, साँच्ची नेपालको इन्डस्ट्री क्षमतावान नभएको कि अथवा चाहिँ पहिला हामीलाई धागो एक्सपोर्ट गर्नको लागि मार्केट चाहियो चाहियो भनेर हामीले धेरै माग गऱ्यौँ, मार्केट भइसकेपछि अल्टिमेटली हाम्रो क्षमतै रहेन रहेछ भन्ने जस्तो हामीलाई रियलाइज भएको हो कि के भएको हो, अलिकति अपडेट गराइदिनु होला भनेर। Thank you.
धन्यवाद, एकदमै
धन्यवाद। हामी एकैचोटि प्रश्न लियौँ र अन्तिममा जवाफ दिने काम एकैचोटि गरियो भने समयको बचत हुनसक्छ। म यो लाइनबाट अर्को प्रश्न आइदियोस् भन्न चाहन्छु। म यतातिर जान चाहन्छु अब, किनकि न्याय गर्नुपर्छ फ्लोरलाई।
म हार्दिक अभिवादन गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ। हामी बिहानदेखि बेलुकासम्म खाना विदेशी खाइरहेका छौँ। बिहानदेखि बेलुकासम्म।
परिचयसहित।
म यदुनाथ अधिकारी पोखराबाट, म उद्योगी पनि, उद्योग तथा वाणिज्य विभाग प्रदेशको हेर्छु, गण्डकी प्रदेशको। हामीले हाम्रा शिरदेखि पाउसम्म सबै विदेशी वस्तुहरू प्रयोग गरिरहेका छौँ। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ। यो महत्त्वपूर्ण विषय लागेको छ, किन भन्दा हामी औद्योगिक पुँजीवादमा नगइकन समाजवादमा पुग्न सक्दैनौँ। समाजवादमा नपुगेसम्म हामीले यो देशमा समृद्धि दिन पनि सक्दैनौँ। म अध्यक्षज्यूलाई, हाम्रो एफएनसिसिआईको अध्यक्षज्यूलाई केही प्रश्नहरू गर्न चाहन्छु। यो कस्ट अफ प्रडक्सन अलिकति हाम्रो बढी नै छ उत्पादनमा, जस्तो हामी विदेशी मेसिन प्रयोग गर्छौँ, कच्चा पदार्थ प्रयोग गर्छौँ, अनि उनीहरूकै वस्तुसँग हामीले फेरि प्रतिस्पर्धा गर्नुपर्नेछ। यसलाई एफएनसिसिआईले कस्तो नीति बनाउँदा हामी एउटा सहजीकरण पार्टीलाई पनि, हामी सबैलाई नेपालीलाई हुन्छ भन्ने एउटा जिज्ञासा मेरो। अर्को, हामी औद्योगिक क्षेत्र, जुन औद्योगिक क्षेत्र छ कस्तो भइरहेको छ भने पोखराको हकमा पनि काठमाडौँमा पनि त्यही होला। पोखरामा हामीले औद्योगिक क्षेत्र हिडन 50 लाख 1 रोपनी जग्गा किन्दा अथवा 1 करोड रुपियाँ 2 रोपनी किन्दाखेरि 1 करोड रुपियाँ एउटा उद्योग गर्ने उद्योगीको पैसा सकिसकेपछि उसले कसरी उद्योग गर्न सक्छ? यो राज्यले सित्तैमा दिनपर्ने चिजलाई यहाँहरू कसरी लबिङ गर्नुभएको छ? यो नीति कस्तो बनाउँदा हुन्छ? जिज्ञासाहरू धेरै थिए, अर्को दिन फेरि पनि राख्नेछु। धन्यवाद, नमस्कार।
उतापट्टिको फ्लोरबाट पनि एउटा जिज्ञासा लिइदिनु हुन अनुरोध गर्छु। उताबाट चाहिँ
म बोलौँ कि माइक पास गरौँ?
बोलिदिउँ, अब बोलिदिउँ।
नमस्कार, मेरो नाम राजकुमार नेउपाने हो। म किसान पनि हो। बिचमा ब्रेक भएर कृषि व्यवसायी बने।
र व्यवसाय असफल भएर मेरो आफ्ना केही फिडब्याकहरू, मेरो आफ्ना केही धारणाहरू के कारणले यस्तो भयो, कसरी भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा बहस गरिरहँदाखेरि यी महत्त्वपूर्ण कुराहरू पनि इन्क्लुड गर्नुपर्छ भन्ने लागेर म वास्तवमा अलि ढिला ढिलै आएँ यहाँ। अब एकदम टु the point कुरा गर्दाखेरि हेर्नुहोस्, हामी किसानहरूको समस्या के छ भनेदेखि एक साल भन्टा लगायो, भन्टाको भाउ 3 रुपियाँ हुन्छ अनि गोलभेडा 200 रुपियाँ किलो हुन्छ। अर्को साल सबैले चाहिँ नि गोलभेडा लगाउँछन्, भन्टा 200 रुपियाँ किलो हुन्छ। नो वान is winning है। यो लुकामारी भइरहेको हामीले भोगिरहेका छौँ र त्यति बेला हामी जब किसानलाई आर्थिक रूपले सबल बनाउन सक्दैनौँ, सिक्योर बनाउन सक्दैनौँ भनेदेखि हामीले जतिसुकै मन्थन गरे पनि, जतिसुकै ठुला ठुला कुरा गरे पनि त्यो केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि मैले एउटा युरोपको एउटा बिबिसीमा एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसबाट केही कन्सेप्ट मैले अलिकति माइन्डमा राखेको थिएँ। जस्तो चाहिँ नि हामीलाई थाहा छ हाम्रो देशको उत्पादन कति आवश्यक छ, मानिलिउँ काउलीको उत्पादन कति आवश्यक छ, गोलभेडाको उत्पादन कति आवश्यकता छ र ती माटो सुहाउने चाहिँ उत्पादनहरू कहाँ कहाँ फल्छ। स्थानीय स्तर अहिले त हाम्रो सक्षम छ, सङ्घीयताको कारणले हाम्रो जरा जरामा पुगेका छन्, नागरिक नागरिकसम्म पुग्छन् भने यति डाटा सङ्कलन गर्नलाई ठुलो ठुलो एफर्ट लगाइरहनुपर्छ जस्तो लाग्दैन। यो महत्त्वपूर्ण कुरा हो र राज्यले यति आइडेन्टिफाई गरिसकेपछि हामीलाई गोलभेडा कति चाहिन्छ, फर्सी कति चाहिन्छ भन्ने कुरा गरिसकेपछि कमसेकम एटलिस्ट उहाँहरूको प्रडक्सन किनिदिएर अथवा यो बिचौलियाको चाहिँ जुन ऊ छ त्यसलाई चाहिँ ग्यापलाई कटाइदिएर है त्यो गरिदिएदेखि अलिकति कृषि किसानको हकित चाहिँ अलिकति हुन्थ्यो भन्ने लाग्यो।
लगभग भाव आइसकेको छ, मैले अनुरोध गरेँ यहाँलाई।
मैले अरू पनि भन्न खोजेको थिएँ, अहिले टुङ्गाएँ।
धन्यवाद। यो साइडबाट एउटा प्रश्न आइदियोस्। होइन, उता होइन, यतातिर गइदियोस्। उहाँको प्रश्न अघि नै लिइसकेको छ, मैले यहाँलाई रोकेँ।
धन्यवाद सबैजनालाई। म एउटा सेल्स एन्ड मार्केटिङ 15 वर्ष काम गरिराखेको मान्छे।
छोटो, सकेसम्म छोटो गरेर राखिदिनु होला।
एकदम मैले दुईवटा मात्रै प्रश्न भन्छु सरहरूलाई, हाम्रो गोलान सर अनि चन्द्र ढकाल अनि म्यामलाई पनि मैले टार्गेट गरेर दुईवटा क्वेसन गर्छु। म थुप्रै वर्ष सेल्स एन्ड मार्केटिङमा काम गरेको मान्छे होइन। जस्तै यहाँको प्रोडक्सन नेपाली कम्पनीमा बजार बनायो होइन, 3-4 वर्ष काम गर्यो, मार्केट बनायो, ठ्याक्कै बाहिरबाट इम्पोर्ट हुन्छ होइन। त्यसमा एमआरपीको हकमा अलिकति हामीले त्यो एउटा नीति बनाउँदा अझै बेटर होला होइन। जस्तै मैले गोदरेज अनि प्राण अनि त्यस्तै पोलो थुप्रै मल्टिनेसनल कम्पनीमा काम गरेको हो। बाहिरबाट नेपालकै प्रोडक्सन हुन्छ होइन, नेपालमा प्रोडक्सन हुन्छ, तर बाहिरबाट के हुन्छ भन्दाखेरि एकदम मार्जिन एकदम एमआरपीमा त्यस्तो फिक्स नभएको कारणले गर्दा जस्तै पोलो मैले दुबईबाट इम्पोर्ट हुन्थ्यो, त्यसमा सबै कुरा राखेर पनि लगभग लगभग 30% मार्जिन राख्थ्यो इम्पोर्टरले। जस्तै पवन गोलान सरले अघि भन्नुभयो एउटा एजेन्सीमा काम गऱ्यो भने धेरै फाइदा हुन्छ। त्यो भएर पोलिसी मेकरमा एउटा एमआरपीको कुराहरूलाई लिएर तपाईँहरूले के सोचिराख्नु भएको छ होइन, यसमा जवाब दिइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
माइक यता अगाडिपट्टि ल्याइदिउँ। अब म 5वटा लिन्छु भनेको छु, यहाँ अगाडि एउटा प्रश्न रिजर्भ गरेको छु मैले। हामीसँग समयको पाबन्दीको कारणले गर्दाखेरि धेरै साथीहरूको जिज्ञासा लिन सकेका छैनौँ, त्यसको लागि क्षमा प्रार्थी। हस्, त्यसो भए एउटा प्रश्न लिइदिन्छु म। मैले एउटा मात्र लिने भनेको छु, कसलाई लिउँ? यसो गरौँ, कालो कोट लगाउने अनि पिङ्क सर्ट लगाउने उहाँबाट लिउँ एउटा प्रश्न। मैले क्षमा मागेँ अरू अरू साथीहरूसँग।
धन्यवाद। अघिदेखि डर लागिरहेको थियो, पालो नै पाउँदैन कि जस्तो लागिरहेको थियो, तर धन्न पालो पाएँ। मेरो नाम ममता शर्मा, म मध्य प्रदेश बारा जिल्लाबाट। मेरो प्रश्न खासमा धेरै थियो, अघिदेखि सोद्धा सोद्धा बिर्सेछु, तर पनि तिनवटा मुख्य रूपमा प्रश्न छ। पहिलो प्रश्न, नेपालमा भएको झन्डै 3 करोड जनसङ्ख्यामा around 2.2 millions of population are abroad, जसमध्ये 82.18% मेल र 18.27% फिमेल चाहिँ बाहिर बसिरहनु भएको अवस्था छ अहिले। सरले जस्तै सुरुमा भन्नुभयो, यहीँको उत्पादन गरेको, उत्पादन भएर आएको खाना, लाउने कुराहरू सबै कुरा हामी कन्ज्युम गर्न सक्छौँ, तर अहिलेको स्थितिमा हामी ब्रान्डेड घडी, ब्रान्डेड लुगा कपडा, ब्रान्डेड एभ्रिथिङ फरेनबाट इम्पोर्ट गरेर ल्याएर कन्ज्युम गर्दैछौँ। हामी यस कुरामाथि किन नियन्त्रण गर्न सक्दैनौँ? र यसलाई नियन्त्रण गर्नको लागि हजुरहरूको तर्फबाट आउने फिडब्याक के हुन्छ त्यो चाहिँ प्रश्न गरिदिनु होला। दोस्रो कुरो, राष्ट्र निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीले नीति मन्थन गर्दै जाँदा डे वानमा सुरु गरेको दिनमा जेरोबाट हालसम्ममा 20 + 21 मार्क ल्याइसकेको छ। यसलाई थप 100% मार्क ल्याउनको लागि हजुरहरूको तर्फबाट औद्योगिक व्यावसायिक क्षेत्रमा हामीले हाम्रो तर्फबाट गर्न सक्ने के के टेवा पुर्याउन सक्छौँ, के के नीति नियमहरू निर्माण गरेर हाम्रो युथहरूले आफ्नै देशमा स्वरोजगार बनाउन सक्छौँ, त्यो कुराप्रति पनि आफ्नो धारणा चाहिँ राखिदिनु होला। र लास्टमा वान मोर क्वेसन, भनिन्छ कि यो प्रश्न स्पेसली विदुषी राणा म्यामलाई, भनिन्छ कि woman is like a tea bag, you cannot tell how strong she is until you put it into a hot water. यसको तात्पर्य बुझिसक्नुभयो होला। सो हाम्रो नेपालमा 51% of womens भएको नेपाल देशमा फिमेल्स are still backward होइन? यसलाई चाहिँ हामी अगाडि बढाउनको लागि हजुरको तर्फबाट फिडब्याक के आउन सक्छ?
हस्, धन्यवाद।
धन्यवाद।
प्रश्न लिने क्रम यहीँ रोकेर म अब प्यानलिस्टज्यूहरूसँग आउन चाहन्छु। सबैभन्दा पहिला म माइक विदुषीजीलाई हस्तान्तरण गर्न चाहन्छु। जिज्ञासाका जवाफ दिँदै आफूले भन्न छुटाएका, आफूलाई यी सोध्दै हुन्थ्यो भन्ने कुरालाई पनि छोटो रूपमा अधिकतम 5 मिनटभन्दा बेसी नलगाइकन यसलाई टुङ्ग्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, सबभन्दा पहिला एमआरपीको क्वेसन गर्नुभएको थियो होइन। इनफ्याक्ट नेपालमा जुत्ता चप्पल उद्योगमा गोल्ड स्टार मात्रै हो जसले चाहिँ एमआरपी लेख्छौँ हामीले। र मैले आज 7 वर्ष भइसक्यो सरकारी निकायहरूमा गएर चाहिँ सबैजनाले एमआरपी लेख्नुपर्छ भन्ने भनिरहेको छु। जस्तो गरेर हामी इन्डिया एक्सपोर्ट गर्दाखेरि हामीले चाहिँ जुत्तामा एमआरपी लेख्नै पर्छ, त्यो अनिवार्य छ होइन। तर बाहिरबाट यहाँ जुत्ता हामीले निर्यात गर्दाखेरि चाहिँ एमआरपी लेख्नु पर्ने जरुरी छैन। त्यसले गर्दा पनि चोरी पैठारी बढेको मेन रिजन चाहिँ त्यो पनि हो। त्यसले गर्दाखेरि यदि हामीले सरकारी निकायबाट नै बाहिरबाट आउने कुनै पनि सामानमा एमआरपी लेख्नै पर्ने भयो भने चाहिँ त्यसलेबाट पनि चोरी पैठारी धेरै नै कन्ट्रोल हुन्थ्यो र राष्ट्रलाई पनि रेभिन्यू हुन्थ्यो भने जस्तो लाग्छ होइन। एउटा चाहिँ एमआरपीको क्वेसन I think मैले आन्सर गरेँ होला। अर्को कुरा तपाईँले जुन टी ब्यागको कुरा गर्नुभयो होइन, जस्तो गरेर कुनै पनि देशमा यो राइट किनभने कुनै पनि वुमनलाई चाहिँ कुनै पनि महिलालाई होइन इकोनोमिकली एम्पावर हुनको लागि चाहिँ इकोनोमिक एम्पावर हुनुपर्छ जस्तो लाग्छ कि। जस्तो गरेर अफकोर्स एडुकेसन भनेको एकदमै इम्पोर्टेन्ट हो, तर इकोनोमिकली एम्पावर हुनुपर्छ। मैले अघि भनिहालेँ जस्तो मेरै गोल्ड स्टारमा मात्रै पनि 3000 जना अहिले कार्यरत हुनुहुन्छ भने त्यसमा 70% महिला हुनुहुन्छ होइन। र उहाँहरूलाई चाहिँ हामीले लिएर हामीले ट्रेनिङ गरेर उहाँहरूले आफ्नो जसरी उहाँहरूको इकोनोमिक एम्पावरमेन्ट भएको छ नि, जसरी उहाँले चाहिँ घरमा आफ्नो दुईवटा छोराछोरीलाई स्कुलमा पढाउन सक्नु भएको छ अथवा घरमा चाहिँ खाना आफैले पैसा तिरेर चाहिँ खाना रासन किन्न सक्नु भएको छ, त्यसले गर्दा चाहिँ उहाँहरूलाई पनि यति धेरै इज्जत पाउनु भएको छ नि त सासू ससुराबाट अथवा आफ्नो श्रीमानबाट। त्यसले गर्दाखेरि तपाईँले भनेको एकदमै सही हो। त्यसले गर्दाखेरि देशले पहिचान गर्नुपर्छ जस्तो लाग्छ। जुन जुन इन्डस्ट्रीहरूले चाहिँ यति धेरैजना महिलाहरूलाई हामीले रोजगारी दिएको अवस्थाको इन्डस्ट्रिजहरूको लागि चाहिँ अलिकति पहिचान गरिदिएर गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि लास्टमा तपाईँले केही भन्नु मन लाग्थ्यो भन्नुभएको थियो, मैले पवन दाइले जुन भन्नुभयो यो बौला कुकुरले टोकेको मान्छेले मात्रै इन्डस्ट्री खोल्नुपर्छ म्यानुफ्याक्चरिङ भने, त्यो चाहिँ एकदम 100% ट्रु हो होइन। र हामी चाहिँ फसिसकेका छौँ। त्यसले गर्दा मैले चाहिँ अब युवाहरूलाई पनि होइन इन्डस्ट्री खोल्नुहोस् म्यानुफ्याक्चरिङ खोल्नुहोस् भन्न सक्ने अवस्थै छैन, किनभने यस्तो गाह्रो छ, यस्तो गाह्रो छ होइन, खालि अप्ठ्यारै अप्ठ्यारा मात्रै छन्। मैले पनि अब फ्याक्ट्रीमा चाहिँ कहिले पनि नयाँ कसरी नयाँ जुत्ता कसरी बनाउने, नयाँ यति टेक्नोलोजी आइरहेछ। आज गोल्ड स्टारमा हामीले दिनको 1 लाख पेयर बनाउन सक्छौँ भने 30,000 पेयर पनि बनाइरहेको अवस्था छैन होइन, किनभने बजारै छैन, त्यस्तो गाह्रो छ। अनि त्यसपछि नयाँ नयाँ जुत्ताहरू बनाउन सकिन्छ, नयाँ टेक्नोलोजी छ, हाम्रो सब इटलीबाट लिएर आएको मसिनहरू छ, धेरै कुरा नयाँ गर्न सकिन्छ। तर त्यसमा हामीले दिमागै पुऱ्याउन सकेका छैन, किनभने एभ्रिडे फायर फाइट गर्नुपर्छ। कसरी चोरी पैठारी रोक्ने अथवा कसरी चाहिँ हाम्रो इन्ट्रेस्ट घटाउने, कसरी हामी जस्तै अघि पवन दाइले भन्नुभयो यो सस्टेनेबिलिटीको लागि उहाँले कपडा निकाल्नु भएको छ, उहाँले पनि अल्लोको सिस्नोको कपडाहरू धागो निकाल्नु भएको छ, त्यसको जुत्ता हामी बनाउन सक्छौँ, त्यसको जुत्ता बनाएर हामी विदेशमा पठाउन सक्छौँ सस्टेनेबल सुज होइन। तर अब कसरी ब्याङ्कको 14%को लोन लिने? त्यस कारण म लास्टमा खालि एउटै कुरा के भन्न चाहन्छु भने केही पनि हुनसक्छ भने चाहिँ एटलिस्ट राष्ट्र ब्याङ्कले चाहिँ यो इन्डस्ट्रीलाई र दिने र ट्रेडिङलाई दिने यो म्यानुफ्याक्चरिङ र ट्रेडिङलाई दिने इन्ट्रेस्ट रेट चाहिँ डिफ्रेन्ट हुनैपर्छ। यो मैले धेरै ठाउँमा भन्ने गरेको छु होइन। जबसम्म त्यो हुँदैन, हामीले पनि उसो भए अहिले यत्रो म्यानुफ्याक्चरिङ छ, बन्द गरे भइहाल्यो, बन्द गरेर ट्रेडिङ गर्न थाले भइहाल्यो नि त। त्यो गर्दाखेरि आखिर नराम्रो हुन त देशलाई नै हो होइन, धेरैजनाले रोजगारी गुमाउँछन्। त्यसले गर्दाखेरि ट्रेडिङलाई र म्यानुफ्याक्चरिङलाई सेम लेन्सले चाहिँ हेर्नै भएन र त्यो कुरा चेन्ज गरेर यदि म्यानुफ्याक्चरिङलाई चाहिँ भनौँ न सिङ्गल डिजिट अथवा लेसर सिङ्गल डिजिटको इन्ट्रेस्ट मात्रै गरिदियो भने पनि म्यानुफ्याक्चरिङ ऊहरू चाहिँ बाँच्छन् होला, नभए चाहिँ यो एकदम धराशयमै पुग्न सकिसकेको छ।
हस् हस्, धन्यवाद। म अब यो माइक दिनेश सिलवालजीलाई हस्तान्तरण गर्न चाहन्छु।
हामी एकदम होपफुल छौँ यत्रो यो सबै युवा नेताहरू भएको हुन हुन लाग्थ्यो, ठ्याक्कै भएन।
दिनेशजीसँग केही मैले सोध्न छुटाएको र केही भन्न पाए हुन्थ्यो भनेको लागेको कुरासहित फ्लोरलाई पनि केही भन्न चाहनुहुन्छ भने दिनेशजीले ऱ्यापअप आफ्नो कुराहरू टुङ्गाइदिनुहोस् न, त्यसपछि म दाजुहरूसँग चाहिँ अन्तिममा मात्र आउन चाहन्छु।
अब त्यही म एकदम आश गरिरहेको छु।
ठिक छ, यो पोलिसी डायलगहरू चाहिँ यसरी नै चलिराख्नुपर्छ। अझै रेडिकल भएर पनि गर्नुपर्छ। क्रिप्टो करेन्सी बेटिङमा पनि गर्नुपर्छ। इभन हामीहरूले बेटिङमा किन गर्नुपर्छ त भन्दाखेरि त्यो चाहिँ यसरी नै प्यानल डिस्कसनै गर्नुपर्छ। त्यसमा चाहिँ त्यो किन गर्नुपर्छ त भन्दाखेरि युरोपमा बेटिङ इन्डस्ट्री एकदम ठुलो छ। त्यसमा चाहिँ अब नेपालमा पनि छ नि त बेटिङ इन्डस्ट्री, क्यासिनोजहरू छ, नेपालीलाई पो खेल्न दिँदैन त, विदेशीलाई त दिइन्छ नि त। हो त्यसरी नै बेटिङ इन्डस्ट्रीहरू अपरेट गर्ने हो कि अनलाइन बेटिङ होइन, हो त्यसमा पनि गर्नुपर्छ। मेरो यति नै हो।
हस् दिनेशजी, यहाँलाई धन्यवाद। म अब यो माइक चन्द्र घिमिरेजीलाई हस्तान्तरण गर्न चाहन्छु। फ्लोरमा ममताजीले राखेकै प्रश्नसँग मिल्दोजुल्दो गरी केही एउटा प्रश्न छ जुन कुरा मैले छुट्याएँ भने आज न्याय नहुन सक्छ यो पोलिसी डिस्कसनलाई। विशेष गरी नेपाल अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा ग्रेजुएट हुँदैछ, अपग्रेड हुँदैछ 2026मा। यो आज थाहा भएको होइन, धेरै अगाडि थाहा भइसकेको हो। तर हाम्रो तयारी जुन जुन लेभलमा हुनुपर्थ्यो त्यो लेभलमा हाम्रो तयारी हुन सकेको छैन र हाम्रा ती मापदण्डहरू उल्टो दिशामा बगेको अनुभूति हुँदैछ। यस्तो अवस्थामा स्तरोन्नति हुँदै गर्दाखेरि हामीले कम विकसित राष्ट्रले पाउने जुन सुविधा थियो त्योबाट पनि वञ्चित हुने र विकसित राष्ट्रमा अपग्रेड भइसकेपछि हामी त्यो वातावरणमा तैरिन सक्ने पनि हामीसँग क्षमता विकास नगर्दै गर्दाखेरि हामी निकै अप्ठ्यारो अवस्थामा फस्न सक्छौँ। यो असक्षमता यो के कारणले भयो? मुख्य कुरा चाहिँ मुख्य दोषी के हो? यो नीति सबैभन्दा मुख्य दोषी हो कि नेतृत्व सबैभन्दा ठुलो दोषी हो कि नियत सबैभन्दा ठुलो दोषी हो अथवा हाम्रो असक्षमता? यसलाई जोडेर कृपया ममताजीको पनि जिज्ञासालाई साम्य बनाउँदै मैले सोध्न छुटाएका र यहाँले यो भन्न पाएको भए हुन्थ्यो भन्ने कुरालाई पनि राखेर यहाँले आफ्नो भनाइ टुङ्गाइदिनु न अनुरोध गरेँ।
धन्यवाद। एलडिसी ग्रेजुएसनको पार्टमा मैले सम्भवतः काठमाडौँ पोस्टमा केही हप्ता अगाडि एउटा आर्टिकल गरेका थिएँ। मेरो अलिकति थोरै फरक मत छ। हामी एलडिसी ग्रेजुएसनमा चाहिँ कसरी जाँदैछौँ मैले मेरो देखाइमा भनेदेखि खुसी हुनुपर्छ, सेलिब्रेसन गर्नुपर्छ, किनभने क्लास एउटा क्लासबाट तल्लो क्लासबाट माथिल्लो क्लासमा जाँदाखेरि स्वाभाविक रूपमा हो। तर च्यालेन्जेस जुन आउँदैछ त्यसको लागि हामीले आफूलाई तयारीसहित जानुपर्ने। हामी चाहिँ रमाएर कुनै अर्को घरबाट तल हाम फाल्ने जस्तो काम गरिरहेका छौँ, त्यो चाहिँ दुर्घटना हुन्छ, त्यो चाहिँ सुसाइडल हुन्छ। त्यो पार्टमा चाहिँ मैले किन भन्छु भने तिनवटा मेजर क्राइटेरिया छ। अब त्यो पार्टमा काम गर्नुभएको डाक्टर साहब यहीँ हुनुहुन्छ, मैले धेरै लामो समयदेखि उहाँको इङ्गेजमेन्ट त्यसमा देखेको हो। तर इपिआई अथवा त्यो इकोनोमिक जुन पर क्यापिटा हो त्यो इन्डिकेटर तिनवटा मध्येको, अब सोसियल इन्डिकेटर अरू पार्टमा हामीले धेरै आत्तिनुपर्ने कुरा त होइन, तर त्यो पार्टमा हामी अहिले पनि भल्नरेबल छौँ। 1200 चान्चुनको जुन त्यसको आवश्यकता छ 80 88 कति जतिको, त्योभन्दा सर्टमा हामी अहिले पनि रन गरिरहेछौँ। त्यसलाई अस्तिको दिन एकजना सम्भवतः डाक्टर पुष्कर बज्राचार्यले लेख्नुभएको आर्टिकलमा उहाँले एक ठाउँ गएर समाप्त गर्नुहुन्छ, 3000 नभइकन हामी भल्नरेबिलिटीबाट बाहिर आउँदैनौँ र जानुभन्दा अगाडि राम्रैसँग सोच्नुपर्छ या तयारी गर्नुपर्छ भनेर उहाँले त्यो कन्क्लुड गर्नुभएको छ। काठमाडौँ पोस्टमै आर्टिकल थियो हिजो अस्ति। म करिब करिब उहाँको छेउछेउमा छु। म 3000 भनेको त अब अलि माथि नै फेन्स होला, तर कम्तीमा एउटा सस्टेन गर्ने लेभलको हाम्रो इन्कम चाहिँ जेनेरेट गरेर मात्रै हामी वास्तवमा जानुपर्ने हो। ठिक छ, हामी जाने भयो, पोलिटिकल डिसिजन हो, त्यसलाई पनि म च्यालेन्ज गर्ने पक्षमा छैन, किनभने यदि देशले नै जाने भनेर भन्छ भनेदेखि, तर तयारी चाहिँ के गरिरहेको छौँ त हामी? यहाँनिर चाहिँ सिरियस क्वेसन छ।
तयारी के गरिरहेछौँ भन्दाखेरि म अरू धेरै सेक्टरको कुरा म गर्न चाहदिनँ, कम्तीमा म ट्रेड सेक्टरको विद्यार्थी भएको कारणले ट्रेड सेक्टरकै पार्टको कुराकानी गर्न चाहन्छु। हामीले अलिअलि के गरिरहेछौँ भनेदेखि यो हुने जुन पोस्ट एलडिसी ग्रेजुएसनको इम्प्याक्टहरूलाई कम आँक्ने प्रयास गरिरहेछौँ, त्यो चाहिँ डिजास्टर हुन्छ भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि हामी यस्तै आशावादी थियौँ 2005-6मा रेडिमेड गार्मेन्ट्सले पाइरहेको एमएफए भन्ने एउटा जुन एग्रिमेन्ट अथवा एउटा क्लज व्यवस्था थियो इन्टरनेसनल ट्रेडमा मल्टिफाइबर सम्बन्धी, त्यो अनुसार चाहिँ नेपालले गुमाउँदैछ कोटा, गुमाउँदैछ कोटा। त्यो हामीलाई 10-12 वर्ष अगाडि, 15 वर्ष अगाडि नै थाहा थियो। समय आयो, समय गुज्रियो, हामी लड्यौँ, लडेको लडै छौँ। सँगैको बङ्गलादेश दौडेर हिँड्न थाल्यो, क्याम्बोडिया दौडेर हिँड्न थाल्यो, उनीहरू पनि एलडिसी थिए, त्यही इन्जोय उनीहरूले गरेका थिए, हामी धेरै पछाडि पऱ्यौँ। मैले भन्न खोजेको यसका लागि तयारी गर्नुपर्ने पार्टमा हाम्रो सप्लाई साइड कन्स्ट्रेन्ट भन्छौँ हामी इन्टरनेसनल ट्रेडमा, त्यो सप्लाई साइड कन्स्ट्रेन्ट भनेको बास्केटमा हामीसँग वस्तुहरू उत्पादन गर्नुपर्ने भोल्युममा, क्वालिटीमा र त्यसका लागि आवश्यक पर्ने विभिन्न रिक्वायरमेन्टहरू हुन्छ, एनटिएम रिलेटेड भनेको नन ट्यारिफ मेजरसँग सम्बन्धित, त्यसमा काम गर्नुपर्ने, विभिन्न ठाउँ हाम्रा चाहिँ क्षमता विकास गर्नुपर्ने कुराहरू छन्, त्यो विकासहरू गर्नुपर्ने। त्योदेखि माथि सबैभन्दा महत्त्वपूर्ण हामीले नयाँ मार्केट एक्सेस भनेको बजार पहुँच, अहिलेसम्म त हामीले एलडिसी भएको नाताले केही नगरिकन सुती सुती पाएको बजार पहुँच छ, तर अब चाहिँ सुती सुती पाइँदैन। अब चाहिँ हार्ड नेगोसिएसन गर्नुपर्छ। हार्ड नेगोसिएसन पनि ट्रेडिङ पार्टनर कन्ट्रिजसँग र त्यो पनि इमिडिएट नेबरिङ कन्ट्रिजहरूसँग हार्ड नेगोसिएसन गर्नुपर्छ। ठिक छ, इन्डियासँग त हामीले 2009मा भएको पहिलेदेखिको एउटा ट्रिटी छ, त्यसले हामीलाई थोर बहुत कुसन दिएको छ, ठिक छ। तर अरू मुलुकहरूसँगको केसमा हामीले हार्ड नेगोसिएसन गर्नुपर्ने हुन्छ। तर त्यो नेगोसिएसनको तयारी मैले पछिल्लो यो जहिलेदेखि हामीले एलडिसी ग्रेजुएसनमा जाने भनेर बहुत खुसी भएका छौँ, त्यो पछाडि मैले त्यसमा कुनै दरिलो स्टेप चलेको चालेको मैले देखेको छैन। म अहिले आफू पनि बाहिरबाट आउटसाइडर अब्जर्भर भएर हेरिराखेको छु, क्लोजली हेरिरहेको छु, त्यो भएको मैले देखिरहेको छैन। अब यो तरिकाले हामी जाने हो भने चाहिँ मैले अघि भने जस्तै 9 तलाबाट रमाएर तल हामफाले जस्तो हुन्छ। तल चाहिँ हामीसँग हाम्रो सेफ गार्डका लागि केही पनि राखेका छैनौँ, सिधै हामी स्विमिङ पुलमा होइन, सिधै धरतीमा पुग्नुपर्ने अवस्था, त्यो बाध्यता देखिरहेको छु। यो चाहिँ अवस्थालाई हामीले स्किप गर्नुपर्नेछ।
हस्, धन्यवाद यहाँलाई। म पवन गोल्यानज्यूसँग जान चाहन्छु। फ्लोरबाट आएको एउटा जिज्ञासा छ, सोभिताजीले राखेको जिज्ञासासहित केही छुटेका कुरा छन् भने त्यो पनि जोडेर एकदम छोटोमा यहाँले टुङ्गाइदिन अनुरोध गर्छु।
धन्यवाद। सबभन्दा पहिले यार्न एक्सपोर्टको कुरा राख्नुभयो। अहिले बङ्गलादेश आफै समस्यामा छ, त्यसैले चाहिँ अर्डर नआएको स्थिति छ। तैपनि एउटा अर्डर 100 टनको आउँदाखेरि पनि एलसी अझै खोल्न सक्नु भएको छैन। हामी चाहिँ माल दिनको लागि तयार छौँ, क्षमता हाम्रो धेरै छ। हामी अहिले इन्डिया र टर्की एक्सपोर्ट गरिराखेका छौँ। अझै पनि यो पछिल्लो दिनमा अहिले पनि हामीले क्रम रोकेका छैनौँ। यो कोभिडको बेलामा पनि यति मन्दी हुँदाहुँदै पनि हामीले यो चाहिँ एक्सपान्सन गर्न रोकेको छैन। भर्खरै अहिले 4 अरबको एक्सपान्सन कम्प्लिट गऱ्यौँ। अझै पनि हामी अगाडि बढिरहेका छौँ, किनभने यो इन्डस्ट्रीहरूमा चाहिँ यदि या त हामीले डाइभर्सिफाई गर्नुपऱ्यो या हामीले क्षमता वृद्धि गर्नुपऱ्यो, होइन भने हाम्रो पातलो मार्जिन हुन्छ, त्यसमा चाहिँ सर्भाइभल हुँदैन। यो एउटा मैले कुरा जवाब दिएँ यहाँलाई। हामी एकदमै ललायत छौँ, गर्न चाहन्छौँ। यो बाई रोड पठाउँदाखेरि हाम्रो खनारबाट त त्यहाँ बर्डर भनेको 170-75 किलोमिटर मात्रै छ, त्यसैले त्यो चाहिँ हामी एकदमै गर्न प्रयासरत छौँ। अहिले अब आउने बित्तिकै हामी तयार छौँ पठाउनको लागि, त्यसमा कुनै समस्या भएन। अर्को यो प्रोडक्सनको कुरा उठेको थियो। हामीले एउटा कुरा के बुझ्नु पर्यो भने ड्युटीको प्रोटेक्सनलाई लिएर यदि हामी कुनै पनि यहाँ इन्डस्ट्री लगाउँछौँ भने त्यो चाहिँ दिगो हुन सक्दैन। त्यसैले मैले दिगो विकासको लक्ष्यको कुरा गरेँ अघि। यो चाहिँ या त लोकल र मेटेरियल हुनु पर्यो या भ्यालु एडिसन एकदमै हाई हुनु पर्यो, लेबर इन्टेन्सिभ हुनु पर्यो या कुनै टेक्नोलोजी यस्तो हुनु पर्यो जुन चाहिँ हामीले यहाँ दिन सक्छौँ या यस्तो इन्भाइरोमेन्ट बेस हुनु पर्यो जुन चाहिँ हामी नेपालमा चाहिँ युनिक किसिमको छ। होइन भने हरेक कुरा आज सिमेन्ट डन्डीको कुरा गर्ने हो भने यदि यो 35% 30% यदि ड्युटी भएन भने यो धराशायी हुन्छ, कत्रो ठुलो पैसा। मैले एक्जाम्पलको लागि मात्रै भने। यसैले यो चाहिँ कुनै पनि इन्डस्ट्री सेलेक्ट गर्दाखेरि त्यो चाहिँ मार्जिन चाहिँ त्यो ड्युटीको प्रोटेक्सनको बेसमा चाहिँ जानु हुँदैन भन्ने कुरा राख्छु। यसै क्रममा चाहिँ आज हामी र मेटेरियल विदेशबाट ल्याएर त्यो चाहिँ भ्यालु एडिसन 50% गरेको हुनाले हामी आज यो 25, 26, 27 वर्षदेखि सस्टेन गरिरहेका छौँ। होइन भने यो चाहिँ सस्टेनेबल हुँदैन। जुत्तामा पनि 60-70% भ्यालु एडिसन छ, लेबर इन्टेन्सिभ इन्डस्ट्री हो, हाम्रो पनि लेबर इन्टेन्सिभ इन्डस्ट्री हो। हाम्रो युवाहरूलाई फर्काएर ल्याउनको लागि जुन अघि कुरा उठ्यो त्यसको लागि चाहिँ हामी चाहिँ कृषिमा र चाहिँ गार्मेन्ट। मैले लास्टमा एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु, एकदम सर्टमा राख्छु। यो हाम्रो पोलिसीमा छ, तर अझै पनि नेपाली उत्पादन चाहिँ 20% बढी भए पनि किन्ने चाहिँ पोलिसीमा भए पनि इम्प्लिमेन्ट भएको छैन। यो यहाँहरूले इम्प्लिमेन्ट गराइदिनु पर्यो भन्ने चाहिँ यो माग राख्न चाहन्छु। र अन्त्यमा यो जुन अघि विदुषीले भनेको कुरा चाहिँ यो डुअल इन्ट्रेस्ट रेट पोलिसी चाहिँ आउनै पर्छ कुनै हिसाबमा पनि। प्रोडक्टिभ सेक्टरलाई चाहिँ ब्याज सिङ्गल डिजिटमा हुनैपर्छ। यो प्रोडक्टिभ सेक्टर र यो इम्पोर्ट बेस इकोनोमीलाई छुट्याउनु पर्यो। अब यो नछुट्याइकन चाहिँ कुनै हालतमा सम्भव छैन। र अन्तिममा म एउटा कुरा मात्रै भन्न चाहन्छु, हामी चाहिँ नेपाली हौँ भनेर गर्व गर्नको लागि नेपाली खानु पर्यो, नेपाली लगाउनु पर्यो। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। अब म यो माइक चन्द्र ढकालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। फ्लोरबाट उठेको यदुनाथजीको जिज्ञासा सँगसँगै आजको यो नीति मन्थनमा यहाँहरूसँग निजी क्षेत्रसँग बस्दै गर्दाखेरि हामीले जतिसुकै लगानी मैत्री वातावरणको कुरा गर्दै गर्दा, वैदेशिक लगानी भित्र्याउने कुरा गर्दै गर्दा, उद्योग धन्दालाई उकास्नुपर्छ भनेर कुरा गर्दै गर्दा केही गरी हामीले श्रमिकको हक अधिकारको सुनिश्चिततासँग जोडेर सा उनीहरूको सुरक्षाको सामाजिक सुरक्षासँग जोडेर हामीले संवाद गरेन भने यो नीति मन्थनले सार्थकता पाउँदैन। त्यसकारण निजी क्षेत्र, विशेष गरी यहाँले निजी क्षेत्रको नेतृत्व गरिराख्नु भएको हुँदाखेरि निजी क्षेत्रले कस्तो भूमिका निर्वाह गर्नुपर्छ यी कुराहरू पनि जोडेर विशेष गरी श्रमिकहरूलाई यो देशमा रहनको लागि वातावरण बनाउनको लागि निजी क्षेत्रले के गर्नुपर्छ र सरकारले के गर्दै हुन्थ्यो यी पनि थोरै कुरा जोडेर यहाँका अरू पनि केही छुटेका कुरा पनि सँगसँगै जोडेर फ्लोरबाट उठेको जिज्ञासालाई समाधान गर्दै अन्त्य गरिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद। वास्तवमा हाम्रो यदुनाथजीले जुन कुरा राख्नुभयो यो एकदमै उद्योग वाणिज्य महासङ्घले पनि उठाउँदै आएको चाहिँ चिज हो, जुन चिज चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन जुन एकदमै कस्टली चाहिँ भएको चाहिँ छ। त्यसमा चाहे जस्तो यहाँले भने जस्तै जग्गा धेरै महँगो, औद्योगिक क्षेत्रमा जग्गा किन्दाखेरि पनि भनेर जुन एउटा धेरै नै महँगो चाहिँ उद्योग स्थापना गर्ने लेभलको लागत चाहिँ लाग्छ भने सँगसँगै हामीले हेर्नुपर्ने चाहिँ के छ भने हाम्रो जुन खास गरेर हाम्रो चाहिँ प्रोडक्सन जुन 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 इम्प्लोयरको जुन ऊ चाहिँ छ नि तपाईँको भन्नाले खास वर्करको चाहिँ आउटपुट भनौँ न, मलाई लाग्छ यो रिजनमै सबभन्दा लो चाहिँ छ। यहाँले हेर्नुभयो भने वास्तवमा त्यसलाई चाहिँ क्यापासिटी बिल्डिङ गर्नको लागि जस्तो अब अलिकति ट्रेनिङ दिनुपर्ने उनीहरूलाई डेफिनेटली अब जस्तो यहाँले केही वर्षदेखि चाहिँ भन्नाले हेर्नुभयो भने हाम्रो मान्यज्यूले अघि पनि कुरा गर्नुभयो, वास्तवमा चाहिँ यो ट्रेड युनियन र चाहिँ उनीहरूको कन्फ्लिक्ट पनि धेरै हदसम्म चाहिँ कम भएको छ। मलाई लाग्छ अहिले त्यो धेरै नै एउटा चाहिँ सहज हिसाबको वातावरण पनि बनेको चाहिँ छ। यसको मतलब चाहिँ यो जुन यो सोसियल सेक्युरिटी फन्डमा जुन आबद्ध भइसकेपछि त्यसले धेरै चिजहरू भन्नाले एड्रेस गरेको चाहिँ छ। तर यसको चाहिँ खास प्रोडक्सनको जुन भनौँ न यो रिजनमै जुन प्रोडक्सन क्यापासिटी छ त्यो चाहिँ एकदमै लो छ। वास्तवमा त्यो एउटा कारण प्लस अब हाम्रो नीतिगत चाहिँ उद्योग प्रतिष्ठानहरूलाई चाहिँ प्रमोट गर्नुपर्ने नीतिगत एउटा चाहिँ भन्नाले पोलिसीहरू नभएको कारणबाट मान्छेहरू जो उत्पादनशील क्षेत्रमा भन्दा पनि ट्रेडिङ क्षेत्रमा चाहिँ लागेको कुरा चाहिँ मैले यहाँ जानकारी चाहिँ गराउन चाहेँ। उद्योग वाणिज्य महासङ्घले वास्तवमा यो कुराहरूमा जस्तो म अहिले आइसकेपछि आज ठ्याक्कै 6 महिना भयो, हामीले यो कुराहरूलाई हामीले एडभोकेसी चाहिँ अलिकति बढाएर चाहिँ गएको कुरा मैले जानकारी चाहिँ गराउन चाहिँ चाहेँ। र मैले माननीय यो राष्ट्रसभाको अध्यक्षज्यू तथा मान्यज्यूहरू यहाँ हुनुहुन्छ, मैले दुईवटा कुरा चाहिँ राख्न खोजेँ। हामीले अस्ति मात्र हामी निजी क्षेत्रका सबै छाता सङ्गठनका चाहिँ प्रतिनिधिहरूसहित सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले राखेर वास्तवमा यो निजी क्षेत्रको जुन अहिलेको जुन व्यावसायिक एक्टिभिटीको जुन यो क्राइसिसको कुराहरू छ, यो चाहिँ इमिडिएट चाहिँ एड्रेस गर्नुपर्छ। यो चाहिँ टालटुले पनि कुनै नीतिले अब यो अहिलेको अवस्थाबाट बाहिर निक्लन चाहिँ सकिँदैन भन्ने चाहिँ हिसाबले हामी सबै निजी क्षेत्रको छाता सङ्गठनका चाहिँ प्रतिनिधिहरूसहित चाहिँ हामीले एउटा चाहिँ त्यस्तो मेकानिजम बनाउनु पर्यो जुन मेकानिजम आयोग अथवा समिति अथवा त्यसलाई के भन्ने, अब त्यो कमसेकम निजी क्षेत्रको चाहिँ प्रतिनिधित्व चाहिँ सहित एउटा भन्नाले चाहिँ एउटा त्यस्तो इन्स्टिट्युसन बनाउनु पर्यो जसले चाहिँ यो इन्टायर यो टालटुल भन्दा पनि भन्नाले अलिकति एकदम यो प्रधानमन्त्रीले त के रेडिकल चाहिँ चेन्ज भनेर भन्नुभएको थियो उहाँले होइन, त्यस्तो किसिमको हामीले चाहिँ भन्नाले एउटा चाहिँ संस्थाको चाहिँ माग गरेको छौँ। मेरो आग्रह चाहिँ यहाँहरूलाई कमसेकम त्यो चाहिँ एउटा चाहिँ भन्नाले चाहिँ भयो भने वास्तवमा यो अहिलेको क्राइसिसबाट बाहिर चाहिँ जाने र निजी क्षेत्रको जुन एउटा हामीले भन्ने गर्ने गरेको जुन एउटा चाहिँ जुन पोलिसी निर्माणमा त्यसले सपोर्ट गर्छ भन्ने एउटा चाहिँ छ। अर्को अध्यक्षज्यूलाई म एउटा आग्रह गर्न चाहन्छु, 3-4 दिन पहिला एउटा मिडियामा अध्यक्षज्यूको फोटोसहित चाहिँ भन्नाले यो अख्तियार अनुसन्धान आयोगको चाहिँ भन्नाले त्यो जुन निजी क्षेत्रलाई हेर्ने जुन दायराको चाहिँ कुराहरू राखेको चाहिँ थियो, त्यसलाई चाहिँ हामीले निजी क्षेत्रले त्यसलाई साँच्चै एकदम सिरियस रूपमा चाहिँ लिएको छैनौँ। म आग्रह गर्न चाहन्छु अध्यक्ष लगायत सबै सभासदज्यूहरूलाई, यहाँलाई यहाँ हामीले कल्पना गरौँ, यदि निजी क्षेत्रलाई यो अख्तियारको दायरामा चाहिँ जुन यदि रहने हो भने अहिलेको चाहिँ जुन एउटा निजी क्षेत्रले गरेको जुन एउटा चाहिँ छ नि त्यो पनि वास्तवमा एकदमै डिटोरेट भएर चाहिँ जान्छ भन्ने चाहिँ निजी क्षेत्रको बुझाइ छ। र मैले अध्यक्षज्यू मार्फत म यो पार्टीको सबै पदाधिकारीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो विषयमा, यो दुईटा विषयमा यहाँहरूले एकदम सकारात्मक हिसाबले यसलाई चाहिँ सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले चाहिँ राख्न चाहेँ। र यहाँहरूले यो चिजहरू निजी क्षेत्रका इस्युहरूलाई यहाँहरूले उठाउनु भयो भने अघि ममताजीले भने जस्तै 2084मा डेफिनेटली यो पार्टीको चाहिँ यो जुन रिजल्ट चाहिँ छ त्यति बेला डेफिनेटली चाहिँ भन्नाले त्यसले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ म्यासेज दिन्छ भन्ने मैले राखेँ। धन्यवाद। मैले यति नै मात्र चाहिँ भने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।